आदरणीय दर्शकवृन्द नमस्कार। हेर्ने संवाद पडकास्टमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो, जहाँ सेवा, विकास, पूर्वाधार निर्माण, सुशासनका सवालमा आम मानिसको चासो र प्रश्नहरू रहेका हुन्छन्। आज यसै सन्दर्भमा सूर्यविनायक नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का वडाध्यक्ष रविन्द्र सापकोटासँग हामी खुल्ला बहस गर्नेछौँ। सूर्यविनायक नगरपालिकाले हासिल गरेका उपलब्धि, चुनौती र जनप्रतिनिधिको भूमिका के छ, यसका विषयमा आज हामी स्पष्ट जवाब खोज्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
जनप्रतिनिधि भएपछि जनताकै काममा व्यस्त छौँ।
तपाईँको राजनीति चाहिँ कहाँबाट सुरु भयो, यहाँबाट सुरु गरौँ न।
राजनीति कहाँबाट भन्दा मैले 2053 सालमा अनिरासोबीको सदस्य लिएर राजनीति त्यहाँबाट सुरु भयो। अब अनिरासोबीपछि बिस्तारै पार्टीगत राजनीति हुँदै नेकपा एमाले हुँदै अहिले वडा अध्यक्षको जिम्मेवारीमा छु, नगरपालिकाको प्रवक्ताको जिम्मेवारीमा छु।
वडा नम्बर 7 को वडाध्यक्ष भइरहँदाखेरि वडाध्यक्ष भनेको चाहिँ जनतालाई टाउको दुखे पनि सिटामोल बोकेर पुग्नुपर्ने, घर झगडा हुँदा पनि मिलाइदिन जानुपर्ने भन्ने कथा कथा सुनिन्छ। तपाईँको जिम्मेवारी चाहिँ के के छ अहिलेको सन्दर्भमा?
यो निकै महत्त्वपूर्ण जिम्मेवारी हो वडा अध्यक्ष भनेको। मलाई के लाग्छ फिलिङले भन्दाखेरि म 2074 सालमा वडा अध्यक्षमा निर्वाचित भएँ। पहिलो कुरा मेरो पार्टी नेकपा एमाले, उहाँले पार्टीले चाहिँ धेरै आकाङ्क्षीहरूमध्ये रविन्द्र सापकोटालाई अगाडि बढाउने भनेर निर्णय गर्नुभयो। पहिला पार्टीले निर्णय गर्नुभयो, त्यसपछि जनता कहाँ गइयो र जनताले चाहिँ निर्णय गर्नुभयो। निर्णय पनि यो हिसाबले गर्नुभयो कि मेरो प्रमुख प्रतिपक्षी चाहिँ मेरोभन्दा ठ्याक्कै आधा मतले चाहिँ भन्दा बढी मतले, लगभग डबल मतले चाहिँ मैले चुनाव जित्ने भयो। र 74 साल यस्तो थियो कि भर्खरै हाम्रो नगरपालिका बनाएको थियो। 2073 फागुन 27 गते नगरपालिका घोषणा भएको, वैशाख 31मा चुनाव थियो। भनेपछि लगभग लगभग 2-3 महिनाको बिचमा मात्रै थियो। हामी भर्खर गाउँबाट चाहिँ नगरपालिकामा गएको अवस्था थियो र नेपालको संविधान 2072 जारी भइसकेपछिको चुनाव थियो। तीन तहको सरकारको परिकल्पना थियो, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार भन्ने थियो र आम जनतालाई गाउँ गाउँमा सिंहदरबार, अब हरेक कुरा त्यो गाउँमै प्राप्त हुन्छ, वडामै प्राप्त हुन्छ, नागरिकको घर दैलोमै प्राप्त हुन्छ भन्ने कुरा चाहिँ आम जनतामा चाहिँ त्यो खालको अपेक्षाका साथ हामी निर्वाचित भयौँ। अब स्रोत साधन त्यही हो। अब त्यो सीमित स्रोत साधनको बिचमा जनताको अत्यावश्यक आवश्यकता पूर्ति गर्नुपर्ने दायित्वको बिचमा हामी गयौँ र त्यहाँबाट गइरहँदाखेरि, काम गरिरहँदाखेरि यस्तो लाग्यो कि स्थानीय सरकार भनेको जनताको जन्मदेखि मृत्युसम्म, अंशदेखि वंशसम्म, हैन, हरेक क्षेत्रमा चाहिँ वडा अध्यक्ष चाहिँ त्यहाँनिर चाहियो।
पक्कै पनि चाहियो।
वडा अध्यक्ष कुनै समय पनि भएन, कुनै सीमा पनि भएन, हैन, 24 घन्टा कुनै पनि दिन एक दिन पनि फोन अफ पनि भएन, हैन, हरेक फोनको जवाफ दिनुपर्छ।
भएन।
अनि आम जनतालाई चाहिँ के थाहा छ भनेदेखि वडा कार्यालय गएपछि मेरो सबै कुरा हुन्छ, त्यो सङ्घीय सरकारको कार्यालय कि प्रदेशको हो कि अथवा कहाँ हो यावत समस्या वडा गएपछि चाहिँ समाधान हुन्छ भन्ने अपेक्षा लिएर आउनुपर्छ। सबैको अपेक्षा त्यसरी व्यक्तिगत कामदेखि लिएर सबै पुरा गर्दा गर्दै आम विकास निर्माण गर्दा गर्दै गर्दै जाँदा 79 सालमा पुनः पार्टीले फेरि अगाडि तपाईँ नै हो भनेर अगाडि बढाएपछि फेरि टिकट दिए, फेरि जनता कहाँ गएँ।
तपाईँलाई नै टिकट दियो।
र त्यति बिचमा अलिकति चुनौती पनि थियो। 79को स्थानीय तहको चुनावमा नेकपा एमाले सिङ्गल र एमाले विरुद्ध अरू 5 दलीय गठबन्धन चाहिँ चुनावमा गएका थिए। धेरै उम्मेदवारहरूले, दोहोरिएका उम्मेदवारहरूले चुनाव हार्नुभयो। अनि चुनाव जितेकोहरूको पनि त्यो पहिलाभन्दा मतको दूरी चाहिँ अलिक घट्यो, कम फराकिलो अन्तरमा जित्नुभयो। तर मेरो अनुभव चाहिँ पहिलाभन्दा पनि फराकिलो अन्तरले र पहिलाको भन्दा पनि लगभग 74 भन्दा 79मा 492 मत बढी ल्याएँ, 492 बढी मतले चाहिँ जित्यो, त्योभन्दा नि बढी फराकिलो मतले जित्यो।
74 भन्दा 79मा चाहिँ।
र आम जनसमुदायले एकदमै राम्रोसँग अपनत्व लिनुभएको रहेछ भन्ने कुरा चाहिँ पुनः फिलिङ प्राप्त भयो। त्यो तहबाट चाहिँ जिम्मेवारी निर्वाह गरेर आइएको छ।
हजुर, चुनावमा यो चुनावको कुरा भयो। तपाईँले राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेरणा कसबाट मिल्यो? तपाईँको परिवार, तपाईँको शुभचिन्तक अथवा तपाईँ राजनीतिमा होमिनुको प्रेरणा चाहिँ कसलाई दिन चाहनुहुन्छ?
म अहिले यो तपाईँसँग बसिरहँदाखेरि मेरो राजनीतिको प्रेरणाको स्रोत भने चाहिँ महेश बस्नेत, अहिले देशको चर्चित नेता हुनुहुन्छ, हाम्रो पार्टी नेकपा एमालेको सचिव हुनुहुन्छ। उहाँ 2054 सालमा एकदमै कलिलो उमेरमा नेपालको सबैभन्दा कान्छो गाविस अध्यक्ष निर्वाचित हुनुभयो र हाम्रो वडा भनेको गुन्डु भनेको एकदमै पिछडिएको ठाउँ थियो। हाम्रो भक्तपुर तत्कालीन चर्चित छ, त्यतिखेर 16 गाविस थियो।
अहिले जुन चर्चित छ फेरि।
त्यो 16 गाविसमध्ये राजमार्ग नछोको एकदम भित्री गाविस होइन, एकदमै पिछडिएको गाविस थियो। जिल्ला विकासले ऱ्याङ्किङको हिसाबले पनि तपाईँको हाम्रो 13-14 नम्बरमा थियो त्यो महेश बस्नेतले गाविस अध्यक्ष जितिरहँदाखेरि। त्यसपछि 5 वर्षमा म यो गाविसलाई यस्तो गराउँछु भन्ने कुराहरू पुर्याउनु भयो र उहाँले त्यो जुन हिसाबले काम गर्नुभयो, जुन खालको सकारात्मक कुरामा लाग्नुभयो, उहाँको प्रेरणा, उहाँको लगनशीलताले हेर्दाखेरि ए हामी पनि लाग्नुपर्छ भन्ने हिसाबले अलिकति उहाँलाई सपोर्ट गर्ने गर्ने कुराहरू गर्दा गर्दै साङ्गठिक रूपमा लाग्दा लाग्दै वामपन्थी विचारधारा अँगाल्दा अँगाल्दै हामी चाहिँ नजानिदो पाराले राजनीतिमा इङ्गेज भइसकिएछ होइन। म गर्छु नै, अब म राजनीति नै गर्छु, अरू सबै नगरिकन लक्ष्य बनाउनु भन्दा पनि नजानिदो हिसाबले सपोर्ट गर्दा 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 गर्दै गर्दा गर्दै चाहिँ फेरि कम्युनिस्ट र कङ्ग्रेस भन्दाखेरि अलिक सकारात्मक सोच भएका, समाज बदल्नुपर्छ, समाज बनाउनुपर्छ भन्ने सोच राख्ने चाहिँ तत्कालीन अवस्थामा एमाले विचारधारा राख्नेहरूको हुनुहुन्थ्यो भने अलिकति यथास्थितिवादी राख्ने त्यो खालको सोच चाहिँ अलिकति सामन्त सोच राख्ने खालको चाहिँ काङ्ग्रेसहरू चाहिँ देखिन्थ्यो, विचार राख्ने साथीहरू देखिन्थे। त्यो हिसाबले त्यतिखेरसम्म त्यो हिसाबले पनि प्रेरणा मिलेर वामपन्थी राजनीति विशेष गरी नेकपा एमालेमा आबद्ध भएर चाहिँ अनि अगाडि बढ्यो।
त्यतिखेरको समयदेखि। तपाईँ एमाले पार्टीमा होमिँदै गर्दा, यो राजनीति यात्रालाई अगाडि बढाउँदै गर्दा त्यो बेलाका सङ्घर्षहरू के के थिए, कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई?
अत्यन्त धेरै सङ्घर्ष थिए। हामीलाई एमाले भएको कारणले गर्दा मान्छेले कुट्थे। सुन्नुहोस्, एमाले धेरै कम थियो। अब गुन्डु गाविसमा एमाले चौथो थियो क्यारे त्यतिखेर। काङ्ग्रेस र राप्रपाको तीव्र प्रतिस्पर्धा हुन्थ्यो गाविस अध्यक्ष जित्नेको अवस्थामा, त्यस्तो अवस्था थियो। अनि पर्थ्यो, त्यस्तै थियो।
एमाले भन्ने साथ कुटाइ खानुपर्ने अवस्था थियो?
अनि त्यसपछि नेमकिपा पनि अलिअलि थियो। महेश बस्नेत जिते, अब म 54 सालतिरको कुरा गरिरहेको छु। अनि त्यसपछि अब अलिकति एमालेको मिटिङमा गएर आउँदा यस्तो कुरा गराउँदा एमाले हो यो यसलाई भन्ने टाइपले मान्छेले हेर्ने दृष्टि, किनभने अब काङ्ग्रेसको पारा त्यही हो, राप्रपाको तत्कालीन अवस्थामा पारा त्यही हो होइन। अलिकति त्यो हुन्थ्यो नि त त्यो दबदबा। अब अहिलेको जस्तो मिडिया, अहिलेको जस्तो सोसियल मिडिया, अहिलेको जस्तो यस्तो अवस्था थिएन, धेरै अवस्था त्यो थियो। एमालेको लागेको कारणले गर्दाखेरि हाम्रा धेरै साथीहरूले अलिकति सङ्घर्षै गर्नुभएको अवस्था चाहिँ हामी पनि भर्खर भर्खर लाग्दाखेरि त्यो खालको हप्काइ दबगाईहरू खारै अगाडि बढेका। हामीले एमालेका पोस्टरहरू पम्पलेटहरू टाँसिरहँदाखेरि तत्कालै च्याकेर फालिदिने होइन, त्यो सामग्रीहरू लुटलाट गरिदिने होइन। त्यस्तो परिस्थितिबाट पनि अलिकति परिवारमा पनि के हो, छोरो त अलिकति हाम्रा अभिभावकहरूलाई पनि अलिकति अगाडि बढाएको छ, एमाले भनेर हिँड्छ अरे, विचार गर्नु है भनेर हाम्रा बाबा मम्मीहरूलाई पनि अलिकति यसो दिने टाइपको थियो। हामी चाहिँ होइन, परिवर्तन गर्नुपर्छ, ठाउँ बनाउनुपर्छ, गाउँ बनाउनुपर्छ, देश बनाउनुपर्छ, यो कम्युनिस्टले बनाउँछ भन्ने तहबाट हामी लागेर अगाडि बढ्या।
त्यो अब अपहेलना सहँदै, कुटाइ खाँदै, जुन प्रचार पम्पलेटहरू टाँसिरहँदा तपाईँको अपनत्व हुँदै गर्दाखेरि तपाईँको परिवारले पनि तपाईँलाई साथ त्यो बेला त्यस्तो नदिँदाखेरिको कुनै समय लागेन आफूलाई यो राजनीतिबाट म फरक रहन्छु, अन्य पेसा रोज्छु भन्ने परिकल्पना गर्नु भएन?
होइन, गरेन, त्यसो चाहिँ गरेन। किनभने समाज बदल्ने भनेको राजनीतिले हो। यदि हामी अरू जति तपाईँ जुनसुकै क्षेत्रमा लाग्नुहोस्, यदि राजनीति सफा भएन भने अरू कुनै चिज पनि सफा हुँदैन भन्ने कुराको मूर्त ज्ञान हामीले जति बेला पायौँ 55, 56, 57 सालतिर, त्यसपछि राजनीतिमै लागेर हामीले समाज बदल्ने हो। यदि समाज बदल्नुपर्छ भने राजनीतिबाट मात्रै हो भन्ने हिसाबले हामी कमिटेड हुँदाखेरि पनि टोल कमिटीदेखि लिएर वडा सक्रिय दलदेखि वडा कमिटीदेखि लिएर फेरि गाउँ कमिटी सदस्य, गाउँ कमिटीको फेरि सदस्य, गाउँ कमिटीको सचिव, गाउँ कमिटीको उपाध्यक्ष, गाउँ कमिटीको अध्यक्ष हुँदै चाहिँ तपाईँको स्टेप बाई स्टेप पार्टीको क्षेत्रीय कमिटीको सदस्य, नगर कमिटी, नगर कमिटीको अध्यक्ष, पुनः नगर कमिटीको अध्यक्ष हुँदा हुँदै त्यो पार्टीको जुन श्रृङ्खला, कमिटीको श्रृङ्खला थियो त्यो सबै श्रृङ्खला पार गर्दै चाहिँ हामी अहिले यहाँसम्म म आइपुगेको छु। अहिले पार्टीको जिम्मेवारीमा पार्टीको जिल्ला कमिटी सदस्य, अस्ति भर्खरै पार्टीकोले जिल्ला कमिटी सदस्य मनोनित गरेको छ। 2 कार्यकाल सूर्यविनायक नगर कमिटीको अध्यक्षको रूपमा मैले कमिटीलाई अगाडि बढाएँ। संस्थापक अध्यक्ष पनि म नगर कमिटी सूर्यविनायक नगरपालिका गठन भइसकेपछि नेकपा एमालेको संस्थापक अध्यक्षको रूपमा पनि मैले नेतृत्व प्रदान गरेँ भने अर्को एक कार्यकाल अधिवेशनबाट पनि नेतृत्व प्रदान गरेर त्यो साङ्गठनिक काम गर्दै यहाँसम्म आइपुगेको छ।
त्यो युवा अवस्थादेखिको सङ्घर्ष र आजको वास्तविकतालाईमा चाहिँ तपाईँले कतिको फरक पाउनु भएको छ राजनीतिमा?
होइन, मलाई लाग्छ अहिले राजनीति सस्तो भएको देख्दा, राजनीतिप्रति मान्छेको बुझाइ देख्दाखेरि, आम यो मिडियाले, आम सामाजिक सञ्जालले छारेका भ्रम देख्दा मलाई अचम्म लाग्छ। हेर्नुहोस्, किनभने तत्कालीन अवस्थादेखि यदि हामी त्यसरी नलागे भइदिए भए, हाम्रो ठाउँ त्यो अवस्थामा हामीले दुःख नगरे भए आजको गुन्डु आजको गुन्डु बन्ने थिएन, आजको भक्तपुर आजको भक्तपुर बन्ने थिएन। हेर्नुहोस्, मलाई लाग्छ मैले वडा अध्यक्ष भएर मात्र यो गर्व गरिरहेको छैन। आज गुन्डुको मेरो वडाको सामान्य एउटा नागरिकलाई सोध्नुहोस्, आजभन्दा 10 वर्ष अगाडिको गुन्डु र आजको गुन्डुमा तपाईँले के फरक पाउनुहुन्छ भनेर तपाईँले सोध्नुहुन्छ भने मेरो गाउँ त साटेर ल्याएको हो कि क्या हो, मेरो पुरानो गाउँ नै होइन कि के हो भन्ने तहमा उहाँले प्रतिक्रिया दिनुहुन्छ। भनेपछि त्यो समाज बदल्न त्यो ठाउँमै हामी लागेर भएको, त्यही हिसाबले अब अहिलेको मान्छेको बुझाइ अलिक फरक छ, यो अटोमेटिक भइहाल्छ कि जस्तो छ, त्यस्तो त होइन नि।
तपाईँले भनिरहनु भएको छ गुन्डु चाहिँ एकदम अपरिचित ठाउँ थियो, हामीहरूको सङ्घर्ष, हामीहरूको मेहनत, तपाईँको मेहनत भनौँ न, त्यसले गर्दाखेरि गुन्डु परिवर्तन भयो, गुन्डु साटेर ल्याएको गुन्डु भयो भन्ने तपाईँले गरिरहँदा विकासको काम साँच्ची नै मैले यो गुन्डुलाई चाहिँ बदल्न सकेँ भन्ने चाहिँ केमा लागेको छ?
हामी सबैको, आम सबैको कति लाग्छ कति लाग्छ। मैले 74 सालको स्थानीय तहको उम्मेदवार भइरहँदा पार्टीको घोषणापत्र लिएर हामी जनता कहाँ गयौँ र 5 वर्ष काम गरिसकेपछि 79 पनि उम्मेदवार हुने नहुने भन्ने कुराको टुङ्गो थिएन। त्यति बेला मैले के भने 5 वर्षमा हामीले गरेको जनप्रतिनिधिको 5 वर्ष भनेर पुस्तकै मैले सार्वजनिक गरेँ। त्यो पुस्तकमा मैले के भने जति अपेक्षा लिएर मैले भोट माग्न तपाईँको घर दैलोमा आएको थिएँ, मैले 10 दोबर बढी काम गरेँ। घोषणामा 10 दोबर बढी काम गरेँ। जम्मा जम्मी 2टा पुल बनाउँछु भनेर घोषणापत्रमा भनेको थियो, गुन्डुमा 8वटा पुल बनाएको छ। जम्मा जम्मी 2टा मूल सडकहरू हाम्रो कार्यकालमा बनाउँछौँ भनेको थियो, 8वटा सडक बनाएको छ, पुरै फराकिलो बनाएर होइन। खानेपानीको कुराहरू अलिकति समस्या थियो, सबै एक घर एक धारा, करिब करिब लगभग 80% 90% घरधुरीमा एक घर एक धारा पुर्याएको छ। भनेपछि समग्र शिक्षाको चाहिँ अलिकति नाजुक अवस्था थियो, मर्ज हुन लागेका विद्यालय थिए, मर्जै गर्नुहोस्, हामी अध्यक्ष हुनुभन्दा अगाडि जिल्ला शिक्षा कार्यालयले यो स्कुल चाहिँ मर्ज गर्नुहोस् भनेर चिठी लेखेको थियो। मतदान केन्द्र भएको कारणले गर्दा चुनावपछि मर्ज गर्ने भनेको थियो। 74 म वडा अध्यक्ष हुँदा 7जना विद्यार्थी 14जना टिचर हुनुहुन्थ्यो त्यो भैरवी आदर्श विद्यालय आज नगरपालिकाको नमुना विद्यालयको रूपमा स्थापित छ। दुई दुईवटा बिल्डिङ बनायो, विद्यार्थी 260 200 पुर्याइयो होइन। त्यो शिक्षामा त्यो हिसाबले गरियो, ज्योति माविलाई त्यही हिसाबले चाहिँ क्वालिटीयुक्त एजुकेसन हिसाबले अगाडि बढाइयो। स्वास्थ्यमा चाहिँ गुन्डु हेल्थ पोस्ट चाहिँ तपाईँको एकदमै सुविधा सम्पन्न स्वास्थ्य संस्थाको रूपमा विकास गरियो। 74मा निर्वाचित भएको आउँदा आउँदै लगभग 1.5-2 महिनामा चाहिँ हामीले त्यहाँ ल्याब सेवा हामीले सुचारू गऱ्यौँ, गर्न सक्यौँ। वडा कार्यालयबाटै, वडा स्वास्थ्य संस्थाबाटै ल्याब सेवा सञ्चालन गर्न सक्यौँ। भनेपछि भौतिक पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, अब पर्यटन प्रवर्धनमा समग्रतामै चाहिँ तपाईँको काम हामीले गरेका छौँ। अब यसमा मेरो एक्लो प्रयास भन्दा पनि त्यसमा तत्कालीन मैले अघि नै भने मेरो आदर्श पुरुषको रूपमा मैले महेश बस्नेतको नाम लिएँ। उहाँ 2074 सालको सङ्घीय सांसदको रूपमा जुन भूमिका निर्वाह गर्नुभयो, उहाँको सक्रियतामा चाहिँ यो सङ्घीय सरकारका सबै मन्त्रालयका बजेटहरू भक्तपुरमा आए, सबै मन्त्रालयका लाइन एजेन्सीको बजेटहरू त्यो खालको भयो, प्रदेश सरकारको त्यही खालको कुरा भयो र समग्रतामा स्थानीय सरकार वासुदेव थापाको नेतृत्वमा नेकपा एमालेको, प्रदेश सरकार शशीजङ थापा हाम्रो मान्य हुनुहुन्थ्यो, डोर्मिट पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो, मुख्य हाम्रो एमालेको सरकार भयो। सङ्घीय सरकार प्रतिनिधि सभा सदस्य महेश बस्नेत हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। तीन तहको सरकार जुन एमालेको नेतृत्व बन्यो र एकै हिसाबले चाहिँ यो विकासको चाहिँ जुन एउटा रोल मोडल तयार गर्यो, यसो हिसाबले जाउँ भन्दाखेरि तीन तहको सरकार लागेर आज सिङ्गो गुन्डु मात्र नभइकन सिङ्गो सूर्यविनायक नगरपालिका अथवा सिङ्गो भक्तपुर, तपाईँले आजभन्दा 5-7 वर्ष अगाडिको र अहिलेको रूपमा विशेष गरी 10 वर्षको हिसाबले चाहिँ भक्तपुर के हो भन्दाखेरि तपाईँले भक्तपुरलाई चिन्ने दुई तिनवटा कुरा छ। सबैभन्दा बढी पूर्वाधार विकास भएको ठाउँ भक्तपुर भनिन्छ। तपाईँलाई एउटा एउटा तथ्यले देखिन्छ। अहिले ऐतिहासिक रूपमा एकदमै चिनिन्छ, ऐतिहासिक रूपमा चिनिन्छ।
ऐतिहासिक रूपमा पनि चिनिन्छ।
पछिल्लोचोटि विकास निर्माण पूर्वाधारको हिसाबले चाहिँ भक्तपुरको चाहिँ कुना काप्चासम्म चाहिँ एकदमै विकास भएको ठाउँ भनेर चिनिन्छ। किन भन्दाखेरि अहिले पछिल्लो जनगणनाले चाहिँ भक्तपुर जिल्लाको सबभन्दा बढी बसाइसराई आउने र जनसङ्ख्या वृद्धि भएको पालिकाको रूपमा हाम्रो पालिकाले लियो, भक्तपुरलाई लियो।
बस्ती पनि बस्दै गइरहेको छ।
त्यो किन समग्र विकास निर्माणका कारणले गर्दा सबै नागरिकहरू चाहिँ भक्तपुर एकदम राम्रो ठाउँ छ, विकास निर्माण छ, सुगम ठाउँ छ, यहाँ आउँ भन्ने हिसाबले नै आउनु भएको छ। त्यो हिसाबले विभिन्न तथ्यले पनि भक्तपुरलाई चाहिँ अथवा चाहिँ विशेष गरी हाम्रो सूर्यविनायक नगरपालिकाले त्यो तहमा रूपान्तरण गरिएको छ। त्यो चाहिँ स्थानीय सरकार, वडा अध्यक्ष सदस्यदेखि लिएर मेयर साहबसम्मको स्थानीय सरकार, अब तत्कालीन सङ्घीय सरकार प्रदेश सरकारकै संयोजनमा भएको छ। तर विशेष गरी हाम्रो वडामा त मैले भने कि 10 दोबर बढी काम गरिएको छ हामीले मत माग्न जाँदा भन्दा भनेपछि।
तपाईँले धेरै गुन्डुमा चाहिँ विकास भयो, यो काम गऱ्यौँ त्यो काम गरिरहँ भनिरहँदा आजको 10-20 वर्षको अगाडि गुन्डु कस्तो थियो, कसरी सम्झिनुहुन्छ गुन्डुलाई?
गुन्डु असाध्यै धेरै, मैले अघि नै भने सुरुमा पनि विकट थियो।
तपाईँले जुन खेल्ने, खाने, स्कुल जाने उमेरमा कस्तो थियो?
म स्कुल जाँदाखेरि मेरो घरबाट 1.25 घन्टा भक्तपुर आएर चाहिँ हामी पढ्नु पर्थ्यो। हाम्रो वडा, हाम्रो तत्कालीन गाउँ विकास समितिमा माध्यमिक विद्यालय थिएन।
थिएन।
हामी भक्तपुर नगरपालिकाकै स्कुलमा आएर पढ्यौँ होइन, अथवा चाहिँ तल दधिकोटमा को स्कुलहरू थियो त्यहाँ आएर पढ्नु थियो। यो संस्थागत विद्यालयहरू बोर्डिङहरूको त्यति धेरै विकास भइसकेको अवस्था थिएन होइन। त्यो तहबाट अब म जतिको मान्छेले त त्यो तहको दुःख पायौँ भने हामीभन्दा अघिल्लो पुस्ताले कति दुःख पाउनुभयो होला होइन, कति हिँड्नुभयो होला। यातायातको सुविधा केही छैन, बाटोघाटो छैन, पुल पुलेसा छैन, हेर्नुहोस् होइन। त्यस्तो अवस्थामा चाहिँ आज घर घरमा चाहिँ तपाईँको चाहिँ बाटो, पक्की बाटो पुगेको छन्, सडक बत्ती पुगेको छ, खानेपानी पुगेको छ, शिक्षा स्वास्थ्य साराका पहुँच भएको छ होइन। अब कति केही पनि भएको छैन क्या हो, अझ निराशा होइन, अथवा अटोमेटिक भइसक्यो हो कि क्या हो, यो चाहिँ त्यसै भएको कि क्या हो भन्ने खालको भ्रम पनि छ होइन। यो अटोमेटिक हुने चिज पनि होइन, त्यसै हुने पनि होइन। जो पोस्टमा छ, जो पदमा छ, त्यो पदमा भएको मान्छेले जति सक्रियता देखायो त्यति विकास हुन्छ। हेर्नुहोस्, म अहिले वडा अध्यक्ष छु, मेरो सक्रियता जति बढी भयो मेरो वडाले त्यति विकासको फल प्राप्त हुन्छ।
पक्कै पनि त्यो ठाउँको विकास त्यति नै हुन्छ।
हाम्रो मान्य त्यहाँ हुनुहुन्छ तत्कालीन मान्य महेश बस्नेतले धेरै खटेर दिन दुगुना रात चौगुना खटेर त्यहाँ त्यो विकास गर्नुभयो। त्यसपछिका मान्यहरू खास खट्नु भएन नि, त्यसपछि विकास भएन नि। विकासका च्यानलहरू सँगै सरकारको विकासका च्यानल ठ्याक्कै चुन्डियो। किन चुन्डियो भन्दाखेरि अब त्यो मान्यहरूले हामी मान्य भनेका सङ्घीय मान्य कानुन बनाउने ठाउँमा छौँ, हामी विकास गर्ने ठाउँमा छैनौँ भन्ने खालको कुराहरू गर्नुभयो। अनि अब खासै त्यो उहाँहरूले त्यति ध्यान दिनु भएन, विकासको त्यो च्यानललाई चुन्डियो। भनेपछि एउटा जनप्रतिनिधिले चाहिँ जति जिम्मेवार भएर काम गर्न सक्छ, जति खटेर काम गर्न सक्छ, त्यति त्यो ठाउँले प्रतिफल पाउँछ।
खटिन सक्छ।
त्यसैले जनप्रतिनिधि भन्छ, आम जनताको प्रतिनिधि त्यसै भनेको होइन नि जनप्रतिनिधि त।
जस्तो तपाईँ वडाध्यक्ष भइरहँदा, नगर प्रवक्ताको जिम्मेवारी लिइरहँदाखेरि नेकपा एमाले भित्रको आन्तरिक सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो?
त्यस्तो नेकपा एमालेमा अब यो तल्लो तहमा त्यस्तो आन्तरिक सङ्घर्ष छैन। हाम्रो पार्टी नेकपा एमालेमा अब हाम्रो आदरणीय नेता महेश बस्नेतकै राष्ट्रिय नेतृत्वमा पुगिसक्नु भएको छ। त्यसपछि तपाईँको हाम्रो पार्टीको जिल्ला कमिटी छ, अब त्यसपछि नगर कमिटी, तहतगतको कमिटी छ। र अलिकति टिकट वितरण गर्ने सवालमा टिकट दिने बेलामा आकाङ्क्षी उम्मेदवार अलिक बढी हुने, अब हामीसँग सङ्ख्या थोरै हुने, त्यो कारणले गर्दा उम्मेदवारी दिने सवालको हकमा चाहिँ केही केही अलिकति मान्छेको सङ्घर्षको कुरा रहने बेग्लै कुरा भयो। त्योभन्दा बाहेक त पार्टी एकताका साथ एकमतका साथ नै अगाडि बढेको छ। त्यस्तो धेरै पार्टीभित्र अन्तरसङ्घर्ष त्यस्तो धेरै छैन। बाहिर मान्छेले भन्छ नि पार्टीभित्र यस्तो छ उस्तो, तर त्यस्तो छैन।
पछिल्लो समयमा पार्टी भन्ने साथ, कुनै पनि दल भन्ने साथ, राजनीति, विशेष गरी राजनीति भन्ने साथ आम मानिस एकदमै नेगेटिभ हुने यो अवस्था किन आयो होला?
यो चाहिँ देशको लागि दुर्भाग्य हो। यो राजनीति गर्ने नेताको लागि मात्र दुर्भाग्य हो कि अथवा चाहिँ यो आम राजनीति गर्ने कार्यकर्ताको लागि दुर्भाग्य हो कि भनिन्छ, यो देशकै लागि दुर्भाग्य हो। यदि तपाईँले राजनीतिलाई सही ट्र्याकमा लान सक्नु भएन भने देश सही ट्र्याकमा आउँदैन। हेर्नुहोस् है, यो राजनीति भनेको मूल नीति हो। तर राजनीति गर्ने मान्छेले समाज विज्ञान बुझ्नुपर्छ। सुन्नुहोस्, एउटा वडा अध्यक्ष हुने, एउटा सदस्य हुने, एउटा मान्य हुने, एउटा मन्त्री हुने, एउटा देश चलाउने मान्छेले पहिलो कुरो समाज विज्ञान। नेपाल चाहिँ भनिन्छ पहिला दुई ढुङ्गा बिचको तरुल छ भन्ने उखान पनि छ। नेपाल राज्य, नेपाल राष्ट्र बुझ्नुपर्छ। तपाईँले स्वाभाविक रूपमा अध्ययन मात्र गरेर पढेर मात्र तपाईँ एउटा नेता बन्न सक्नुहुन्न। हेर्नुहोस् होइन, तपाईँ कहीँ अन्त ठाउँको कुनै एउटा विज्ञ हुनुहोला, तर तपाईँ राजनीतिक विज्ञ हुनु, तपाईँले समाज विज्ञान बुझ्नुपर्छ। यो राजनीतिप्रति यदि वितृष्णा आयो, राजनीतिप्रति चाहिँ समस्या आयो भने त्यसको दुर्भाग्य देशले बेहोर्छ। किनभने हामीसँग अपरिपक्व नेतृत्व, अपरिपक्व राजनीति नबुझेको व्यक्तित्वहरू नेतृत्वमा पुग्नुहुन्छ अनि त्यो नेतृत्वले सही डिसिसन गर्दैन, त्यसले दूरगामी असर पर्छ। त्यसकारण राजनीतिलाई चाहिँ सही दिशामै अगाडि बढाउनुपर्छ। यो अहिले कता कता चाहिँ हाम्रा पुराना दल अथवा पुराना नेतृत्वहरूको बिचमा अलिकति आलोचना गरेर स्थापित हुने अलिकति नयाँ दलहरू पनि छ होइन। नयाँ दल भनेर अहिले अलिकति जान्नेलाई छान्ने भनेर अहिले पछिल्लो निर्वाचनमा अलिकति मत लिएर आएर अहिले राष्ट्रिय राजनीतिमै नेतृत्व गरेका पार्टी पनि छ। तर उहाँहरूको उत्पत्ति, उहाँहरूको यो विकास भनौँ न, जसरी भयो त्यो धेरै अस्वाभाविक रूपमा भएको छ। जुन कुरा अस्वाभाविक रूपमा ह्वात्त बढ्छ नि, त्यो ह्वात्त झर्न पनि धेरै टाइम लाग्दैन। हेर्नुहोस्, त्यो चाहिँ झट्ट झर्न सक्छ।
जसरी माथि पुग्यो त्यसै गरी झर्ने।
किनभनेदेखि तपाईँ सिस्टम बाई सिस्टम तपाईँको चाहिँ भर्याङको खुड्किला चढ्दै चढ्दै तपाईँ जानुभयो भने तपाईँ सुरक्षितसँग माथि पुग्नुहुन्छ। तपाईँ ह्वात्तै माथि पुग्नुभयो भने के हुन्छ, पछि हत्तै तल झर्ने सम्भावना नै हुनसक्छ। हेर्नुहोस् होइन, अब हेरिहाल्नु भएको छैन अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यहरूले सदनमा कुरा गरिरहनु भएका मान्यले दिएका प्रतिक्रियाहरू। अस्ति एउटा मान्यले म मेयरलाई सरुवा गरिदिन्छु भनेर फोन वार्ता गर्नुभएछ, तपाईँले सुन्नुभयो। अस्ति एउटा मान्यले उहाँहरूको पार्टीको महाधिवेशन भइरहेको थियो, यो निर्वाचन आयोगलाई त थाहा थियो नि त चाहिँ हाम्रो पार्टी नयाँ हो भनेर, निर्वाचन आयोग त पुरानो हो नि होइन, निर्वाचन आयोगले चाहिँ यस्तो ढिला गर्नु हुँदैन नि भनेर एउटा मान्यले, निर्वाचित मान्यले भन्नुभएको छ। पार्टीको चुनाव पार्टीकै निर्वाचन समितिले गराउँछ, निर्वाचन आयोगले गराउँदैन भन्ने कुरा नै उहाँलाई थाहा छैन। भनेपछि एउटा सामान्य हाम्रो त वडा सदस्यले पनि बोल्न नसक्ने, वडा सदस्यलाई जति भएको ज्ञान पनि नभएको मान्यहरू हुनुहुन्छ, मिडियामा छरपष्ट देखिन्छ। अब त्यस्तो मान्यबाट, त्यस्तो सदनबाट तपाईँहरूले के आश गर्न सक्छ?
तपाईँले भन्नुभयो अघि नै महेश बस्नेत भक्तपुरको एउटा अभिन्न अङ्ग हो, राजनेता जस्तै मान्नुभयो, मेरो प्रेरणाको स्रोत मानिसक्नुभयो महेश बस्नेतलाई। उहाँ पनि गत प्रतिनिधि सभाको चुनावमा होमिनु भएको थियो, तर उहाँलाई हराएर त्यहाँका जनताले, हिजो भोट हाल्ने जनताले हराउनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले? उहाँ पनि एउटा दूरगामी भिजन बोकेको नेता, भक्तपुरलाई भक्तपुर बनाउने नेताको रूपमा यहाँले चिनाइरहँदाखेरि उहाँलाई हराउने स्थिति किन गरे जनताले?
यस्तो हुन्छ। अब एउटा जनतालाई सफल र असफल भन्ने कुरा सबै तपाईँ निर्वाचनको कसीमा मात्र राखेर यदि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने त्यो पनि त्यति जायज हुँदैन। महेश बस्नेतलाई चुनाव हार्नुको कुरालाई भक्तपुरको जनता र भक्तपुरको मतदाताहरूको मात्र पनि भूमिका छैन। तपाईँले गत भदौ 23 र 24 को जेनजी आन्दोलन तपाईँले हेर्नु भएको छ। त्यो जेनजी आन्दोलन पछि यहाँका राष्ट्रिय राजनीतिका दलहरूको भूमिका तपाईँले हेर्नु भएको छ। त्यति बेला राजनीतिलाई उठाउने मान्छे महेश बस्नेत हो भनेर तपाईँले बुझ्नुभयो। आज कुनै नेता बोल्न नसक्दाखेरि, सबै कुनै नेता बोल्न नसक्दाखेरि जेनजी आन्दोलनमा यो लोकतन्त्रलाई अथवा यो राजनीतिक दललाई सही ट्र्याकमा ल्याउने मान्छे महेश बस्नेत हो नि त। अनि के बुझेँ भन्दाखेरि चाहिँ यहाँ त जसले यो लोकतन्त्र र यो गणतन्त्रको पक्षमा चाहिँ एकदमै क्लियरली भिजन गरेर जनताको बारेमा बोल्छ, उहाँलाई त अब चौतर्फी आक्रमण गर्नुपर्छ देशी विदेशी शक्ति लगाएर। हेर्नुहोस्, त्यो भएर चाहिँ महेश बस्नेतको बारेमा यस्तो भाष्य तयार गरियो कि, यस्तो कुरा गरियो कि अब त्यो होइन, उहाँलाई चाहिँ यो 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 विभिन्न खालका कुराहरू लगाएर अब भ्रम भनिन्छ नि। यो अहिलेको निर्वाचनै हेर्दाखेरि चाहिँ के तपाईँले सबै एकदमै लोकप्रिय मान्छेले चुनाव जिते भन्ने लाग्छ तपाईँलाई? अहिले राज्यसभाको 182 जना सांसद हुनुहुन्छ, उहाँहरू राजनीतिमा योगदान गरेर त्याग तपस्या गरेर एकदमै राम्रै गरेर चाहिँ उहाँहरू सांसद हुनुभयो भन्ने कुरा लाग्छ? त्यो त लाग्दैन नि। कतिपय हुइममा, लहरमा, उसमा चाहिँ ए राम्रो गरेन, कङ्ग्रेसले राम्रो गरेन, एमाले राम्रो गरेन, बुढा नेताले गरेन, अब युवा चाहिन्छ, नयाँलाई दिउँ भनेको छ नि त।
होइन, ल।
त्यो त अहिले यो 100 दिनमै देखियो होला नि त। उहाँले कति प्रतिबद्धता जाहेर गर्नुभयो, कति काम गर्नुभएको छ र उहाँले के के गर्नुभएको थियो, हिजो मत माग्दाखेरि उहाँले के के कुरामा चाहिँ आश्वस्त पार्नु भएको थियो, आज जनतालाई के गर्नुभएको छ, यो सरकार त गरिब जनताको यो मध्यम वर्गको सरकार हो भन्ने कुराहरू गरियो नि त। हेर्नुहोस्, भनेपछि गराइ र बोलाइ गराइमा धेरै फरक छ। राजनीति भनेको तपाईँलाई सामान्य एउटा घर चलाउन पनि तपाईँलाई कति व्यवस्थापकीय पाटो गर्न त्यो एउटा घरको अभिभावकलाई गाह्रो छ, आफ्नो परिवारलाई सेटलमेन्ट गर्न, आफ्नो वार्षिक घरको चाहिँ एउटा कार्यतालिका घरलाई सिस्टमेटिक चलाउनलाई चाहिँ गाह्रो छ नि त मान्छेलाई, एउटा सिस्टममा लानलाई त। देश चलाउनु भनेको मामुली सामान्य कुरा होइन नि त, लहर र हुइमा चल्ने कुरा होइन नि त। त्यसकारण चाहिँ जुन हिसाबले यो अहिलेको सांसद जित्नु भएको छ, जुन हिसाबले महेश बस्नेत जस्ता मान्छेहरू हार्नु भएको छ, यो सामान्य त्यहाँको भक्तपुरको मतदाताले अथवा सामान्य सम्बन्धित तहको मतदाताले हराएको भनेर हामीले बुझ्यौँ भनेदेखि त्यो बुझाइ नै अलिकति अधुरो रहन्छ।
तपाईँले राजनीतिक जीवनमा यो होमिरहँदाखेरि चाहिँ विशेष गरी गत निर्वाचनलाई नै फोकस गर्दाखेरि चाहिँ त्यहाँका नागरिकलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले किन चाहनु भएन त्यस्तो खालको तपाईँले व्याख्या गरिरहेको नेता किन रुचाउनु भएन? फेरि पनि म त जनताले कस्तो नेतृत्व चयन गर्न खोजेका रहेछन् भन्ने चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले हाम्रो चुनाव त कस्तो भयो भने त्यो चुनावको परिणाम जम्मा जम्मी मौन अवधि भन्छ नि, तपाईँलाई त्यो 72 घन्टा अगाडि लाग्छ नि, हामीले औपचारिक चुनाव औपचारिक प्रचार गर्न पाइँदैन भनिन्छ नि, त्यति बेलाबाटै त्यो निर्वाचन चाहिँ नि अलिकति मोड्या छ। म तपाईँलाई स्मरण गर्न चाहन्छु, चुनाव सकिसकेपछि मत गन्ने बेलामा राजसभाको एउटा जिम्मेवार नेतालाई चाहिँ त्यो मत गर्ने ठाउँमा, बुथ भएको ठाउँमा चाहिँ मेरो भेटघाट भयो। मैले उहाँको र मेरो कुरा, मेरो वडाबाट कति मत आउँछ भन्दाखेरि उहाँले 600 मत आउँछ भनेर भन्नुभयो। मैले 600 होइन, तपाईँको घन्टीले 500 मत लान्छ भन्ने भनेको 500 मत चाहिँ तपाईँको घन्टीले लान्छ भनेर मैले भने, उहाँले चाहिँ होइन हाम्रो 600 जति आउँछ भन्ने मैले अनुमान लागेको छ भन्नुभयो।
तपाईँलाई थाहा थियो त्यो कुरा?
त्यो उहाँ एकदमै जिम्मेवार मान्छे हो राजसभाको, अहिले जिम्मेवार मान्छे हुनुहुन्छ, मेरै वडाकै हुनुहुन्छ।
अह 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 अह
उहाँले 600 मत भन्नुभएको छ, मैले 500 मत भने, तर मत आयो 2000 मत, 2000 मत मेरो वडाबाट गयो अप्रत्याशित।
अह अप्रत्याशित।
भनेपछि यो स्वयं उहाँले पत्याउनु भएको छैन, स्वयं उम्मेदवारले पत्याउनु भएको छैन यो मत कसरी आयो भनेर होइन।
अह
त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई मलाई चाहिँ के लाग्छ भने जनताले चाहिँ एकचोटि राष्ट्रिय राजनीतिमा चाहिँ अनुहार फेरौँ, युवालाई दिउँ, अलिकति नयाँलाई हेरौँ भन्ने खालको जुन न्यारेटिभ तयार गरियो, जुन खालको त्यो न्यारेटिभ तयार गरेर चाहिँ चुनावमा गइयो। र यो विशेष गरी बिबिसीको जुन एउटा चाहिँ रिपोर्ट भनेर सार्वजनिक गरियो, डकुमेन्ट्री जुन सार्वजनिक गरियो, त्यो सार्वजनिक तपाईँहरू हेर्नुहोस् कसरी चाहिँ गरिएको छ होइन।
डकुमेन्ट्री। उहुँ,
त्यो सबै कुराले हेर्दाखेरि चाहिँ अहिले अब नेपाली मात्र नभए देशी विदेशी सम्पूर्ण शक्तिहरू चाहिँ विशेष गरी नेकपा एमाले अनि नेपाली कङ्ग्रेस, त्यसपछि माओवादी, यसलाई साइड लगाएर चाहिँ नयाँ शक्तिलाई अगाडि बढाउने भन्ने उद्देश्य साथ विभिन्न खालकाहरू लागेको छ हेर्नुहोस् होइन।
उहुँ,
अब उसलाई लाग्यो, कङ्ग्रेसलाई पनि लाग्यो यो त जेनजी आन्दोलनपछि एमालेलाई प्रहार भएको छ, एमाले मात्र हार्ने त हो नि, काङ्ग्रेस त राम्रै सिट आउँछ, राजसभा पनि खासै आउने होइन, काङ्ग्रेसै ठुलो दल बन्छ भनेर हाम्रो अहिलेको श्रद्धेय सभापति गगनजीहरू लाग्नुभयो होइन।
उहुँ, अह, उहुँ,
हाम्रो अध्यक्षले त संसद पुनर्स्थापना गर्नुपर्छ, निर्वाचन हुने वातावरण छैन भन्दा पनि उहाँ पुनर्स्थापनाको कुरा नै आउनु भएन।
अह,
प्रचण्डजीलाई लाग्यो होइन यो त एमाले मात्र जाने हो, अब यो त्यसरी नयाँ सरकार बन्ला, नयाँ सरकार त्यसरी संसदै विघटन भएर बन्ला लागेको थिएन, केपी ओली गएपछि त मै फेरि प्रधानमन्त्री बन्छु भन्ने उहाँलाई लागेको थियो।
उहुँ,
र जेनजी आन्दोलन विभिन्न खालका चाहिँ हिसाबले उहाँको मौन समर्थनका कुराहरूदेखि लिएर विभिन्न खालका कुराहरू आएका थिए, यो एमालेमाथि प्रहार हुने हो भन्ने हो।
उहुँ,
अब हुँदा पनि एमालेमाथि प्रहार हुन्छ, कम्युनिस्ट मत त मलाई आइहाल्छ, माओवादी एमालेभन्दा ठुलै दल बन्छ भन्ने उहाँलाई पनि लागेको थियो होइन।
उहुँ, उहुँ,
र कङ्ग्रेस र माओवादी दुवैलाई चाहिँ एमाले पछाडि आउँछ, हामी अगाडि आउँछ भनेर उहाँले विश्लेषण गर्नुभयो।
अह,
एमाले स्वयंलाई लाग्छ अब लोकतान्त्रिक पार्टी नेकपा एमाले जनताको बौद्धिक जबजलाई मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको नेकपा एमाले लोकतन्त्र गणतन्त्रको लागि लडेको पार्टी, एउटा जनतामा जाने निर्वाचन जस्तो कुरामा राष्ट्रिय सहमति हुँदा अथवा ठुला दलहरूको सहमति हुँदाखेरि नजाने अथवा यसलाई संसद पुनर्स्थापना जाउँ भन्ने कुरा बेग्लै कुरा, चुनावबाट हामी चाहिँ नभाग्ने, जनता कहाँ जाउँ, ठिक छ जनताको कुरा स्वीकार गरौँ भन्ने तहबाट मात्रै एमाले त्यो अन्तिम विकल्पको रूपमा लिएको। किनभनेदेखि एमाले चाहेर मात्र त्यो चुनाव भएको होइन, यो परिस्थिति आउँछ भन्ने कुरा एमाले र एमालेको नेतृत्वले बुझेको थियो। त्यो कुराहरू अहिले पछि निर्वाचन पछि आएर कङ्ग्रेसको नेतृत्वले बुझ्नुभयो, कङ्ग्रेसलाई कसरी दुईवटा बनाइदिन्छ हेर्नुहोस्, किनभने यो पुरानो दल हो, यसलाई दुईवटा नबनाइकन अझ लोकतन्त्र कमजोर हुँदैन भनेर कङ्ग्रेसले दुईवटा बनाउने खेल भइरहेछ होइन।
उहुँ,
माओवादीको प्रचण्ड अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डजीले अहिले बुझ्नु भएको छ वामपन्थी एकता गर्नुपर्छ भनेर अहिले आएर बुझ्नु भएको छ।
उहुँ, उहुँ, परिणामपछि।
त्यो कुरो उहाँको कुरा त्यति बेलै उहाँहरूले बुझ्या भइदिए परिस्थिति आउने थिएन होइन।
अह।
उहाँहरू चाहिँ परिस्थिति चेत्नु हो भने एमालेको नेतृत्वले त अब लास्टमा फेरि हामी मात्र नेतृत्वमा नजाँदाखेरि, हामी मात्र चुनावमा नजाँदाखेरि एमाले चाहिँ जनताका जानै सकेन, यो नै गएन भन्ने एउटा लोकतान्त्रिक दलमाथि नै प्रश्न चिन्ह उठ्ने भएको भएर ठिक छ परिणाम जस्तो होस् हामी जाउँ भनेर पार्टी निर्वाचनमा गएको हो।
यो चुनावी परिणामलाई लिएर तपाईँले जसरी भक्तपुरका जनताहरूलाई सेवा दिइरहनु भएको रहेछ, विशेष गरी वडा नम्बर 7 का जनताहरूलाई चाहिँ तपाईँले जे भनेको त्यही जनताले भनेको पुर्याइरहँदाखेरि यो चुनावी परिणामलाई लिएर तपाईँ जनताप्रति आक्रोशित हुनुहुन्छ अथवा जनताप्रति केही दुखेसो छ तपाईँको? यो चुनावी परिणाममा किन एमालेलाई जिताएनन् अथवा हाम्रो नेतालाई किन जिताएनन् भन्ने गुनासो छ?
ए होइन, छैन, मेरो त्यस्तो त छैन। जनता अब एकदम स्वतन्त्र हुनुहुन्छ मतदान गर्नको लागि। मैले भोलिपल्ट चुनावको भोलिपल्टैदेखि म त वडा अध्यक्ष, चुनाव अगाडि वडा अध्यक्ष, चुनाव पछि वडा अध्यक्ष, मैले दिने सेवा चाहिँ किनभने म चाहिँ एउटा दलको वडा अध्यक्ष होइन कि म चुनावमा म जाँदा चाहिँ म नेकपा एमालेको उम्मेदवार हो।
समग्रको।
जति बेला मैले जितेँ म चाहिँ गुन्डुको सबै मतदाताको सबै जनताको वडा अध्यक्ष हो कि मसँग चुनाव लड्ने मेरो प्रतिपक्षी साथीहरूको पनि म वडा अध्यक्ष हो कि उहाँहरूको पनि वडा अध्यक्ष हो। त्यो मैले सेवा प्रवाह गर्ने कुरामा वडा कार्यालयभित्र नगरपालिकाभित्र हामीले सेवा प्रवाह गर्ने कुरामा चाहिँ हामीलाई मत हाल्यो कि हालेन, हामीलाई भोट दियो कि दिएन, हाम्रो मान्छे हो कि होइन भन्ने कुरामा त हामीले त्यो कहिले पनि लाग्दैन। यदि त्यो लगायो भने त सूर्यबिनाको यो अवस्था आउँदैन नि। त्यहाँमाथि हाम्रो नगर प्रमुख वासुदेव थापाको नेतृत्वको बारेमा त सर्वाधिक चर्चा छ। 753वटा पालिकामध्ये सूर्यविनायकै पालिका एउटा यस्तो होला। आजसम्म हामीले चाहिँ तपाईँको करिब 20औँ नगरसभा गऱ्यौँ, अहिलेसम्म 20औँ नगरसभा सर्वसम्मत छ। अहिलेसम्म हामीले 207 207 208 कार्यपालिका बैठक सक्यो, त्यो सबै बैठक सर्वसम्मत छ। त्यहाँ पनि नेकपा एमालेको र नेपाली कङ्ग्रेसको जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँबाट त्यो दलबाट जितेको हुनुहुन्छ। सबै निर्णयहरू हामीले सर्वसम्मत गरेका छौँ। हामीले छलफल गर्छौँ, बहस गर्छौँ अनौपचारिक रूपमा, तर निष्कर्ष मिटिङमा जाने बेला हामी सर्वसम्मत जाउँ, जनताको हितमा जाउँ। यहाँ चाहिँ हामी कुनै पार्टीको प्रतिनिधि होइन, हामी जनताको प्रतिनिधि हो, त्यो हिसाबले भूमिका खेलौँ भन्ने हाम्रो मेयर साहबको कुरा छ। राजनीतिमा प्रतिस्पर्धा, विकासमा एकबद्धता, सेवामा एकबद्धता भन्ने मेयर साहबको जुन हाम्रो वासुदेव थापाको चाहिँ जुन सैद्धान्तिक कुरा छ, त्यो कुरालाई हामीले बोकेर हिँडेपछि त आज सूर्यविनायक नगरपालिकामा राजनीतिक कारणले गर्दा सेवा प्रवाहमा उस्तो भन्ने कुरा त कल्पनाभन्दा बाहिरकै कुरा होला।
तपाईँ 2074 र 79मा दुईचोटि वडाध्यक्षमा निर्वाचित भइसक्नुभयो, त्यही अनुसार जनताहरूलाई सेवा दिइरहनु भएको छ। अब तपाईँको अपेक्षा सङ्घ प्रदेशमा जाने इच्छा छ कि छैन र नगरको नेतृत्व लिने आकाङ्क्षी हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो हुन्छ, हाम्रो लोकतन्त्रमा पहिलो कुरा पार्टी हेर्नुहोस् होइन, हुन त अहिलेको यो सङ्घीय सरकारले गैरदलीय स्थानीय तह पनि भनेको छ। यो उहाँले कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छैन। त्यो संविधानै संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर 84 उहाँले गैरदलीय बनाउनुहुन्छ कि हुन्न त्यो त हेर्न बाँकी नै छ। अहिले सुनिन्छ, अस्ति उहाँको पार्टीको प्रतिवेदनमा पनि आएछ गैरदलीय स्थानीय तह बनाउने, त्यसपछि के अरे प्रदेशमा चाहिँ नरहने भन्ने तहबाट आउनु भएको छ।
नरहने, प्रदेश खारेज गर्ने।
जुन कुरा उहाँहरूले त्यो राजनीतिको मूल मर्मै बुझ्नु भएको छैन कि मूल मर्मै बुझ्नु भएको छैन र त्यहाँ पुग्नु भएको छ र त्यो खालका कुराहरू गरिरहनु भएको छ। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई 74 सालमा पनि नेकपा एमाले निर्णय गरेर अगाडिबाट म वडा अध्यक्ष भएँ। म स्वतन्त्र रविन्द्र सापकोटा वडा अध्यक्ष भएन, नेकपा एमालेको सूर्य चिन्हबाट म वडा अध्यक्ष भएँ। 79 सालमा नि नेकपा एमाले नै निर्णय गरेर म चाहिँ सूर्य चिन्हबाट म वडा अध्यक्ष भएँ। अब 84मा नि पहिलो कुरा मेरो पार्टीले होइन अब आगामी निर्वाचनमा चाहिँ रविन्द्र सापकोटालाई यो ठाउँमा उठाउनुपर्छ भनेर पार्टीले पहिलो डिसिसन गर्छ, त्यसपछि जनताले डिसिसन गर्ने हो भन्ने नै लाग्छ। अब व्यक्तिगत तपाईँको चाहना के हो, अब व्यक्तिगत रूपमा चाहिँ तपाईँको इच्छा के हो भनेर तपाईँले सोध्दा चाहिँ व्यक्तिगत रूपमा मैले सूर्यविनायक नगरपालिकामा 74 सालदेखि 79 साल हुँदै 84सम्म करिब 10 वर्ष चाहिँ स्थानीय तहको जनप्रतिनिधिको जुन हिसाबले मैले भूमिका खेलेँ। अघिल्लो कार्यकालमा म नगरपालिकामा पनि विषयगत समिति हुन्छ, यो सङ्घीय सरकार र प्रदेश सरकार मन्त्रालय भने जस्तै विषयगत समिति हुन्छ। अघिल्लो कार्यकालमा भौतिक पूर्वाधार मन्त्रालय भन्छ, भौतिक पूर्वाधार समितिको संयोजक थिएँ। त्यति बेला मैले सडक, पुल, पुलेसा, घर नक्सा, बाटो, सीमाङ्कन, मापदण्ड सबै विकास निर्माणका आधारभूत कुराहरू अघिल्लो कार्यकाल त्यो नगरपालिकाको भौतिक पूर्वाधार विकास समितिको संयोजकको हिसाबले चाहिँ मैले दसैँवटा वडामा चाहिँ त्यो खालको संयोजन गर्ने अवसर पाएँ र मैले दसैँवटा वडामा विकास निर्माणका सबै कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ संयोजन गर्ने चाहिँ भूमिका अघिल्लो कार्यक्रममा निर्वाह गरेँ भने 79 सालमा आइसकेपछि म दोस्रो कार्यकाल मेरो विषयगत समिति चेन्ज भयो, मलाई सामाजिक विकास समितिको संयोजक दिनुभयो। त्यो चाहिँ हाम्रो सङ्घमा चाहिँ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले तोक्ने भने जस्तै त्यहाँ पनि हाम्रो मेयर साहबले तोक्ने छ चाहिँ ऐनमा मेयरले दिएको जिम्मेवारी हामीले वहन गर्नुपर्छ र उहाँले सामाजिक विकास समितिको जिम्मेवारी दिइसकेपछि अहिले सूर्यविनायक नगरपालिकामा शिक्षा, स्वास्थ्य, समावेशीकरण शाखा भन्छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, दलित हेर्ने समावेशीकरण शाखा हुन्छ, अर्को पञ्जीकरण र यो समावेशी यो सामाजिक विकास समितिको हैसियतले यो पछिल्लो कार्यकालमा मैले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, त्यसपछि महिला बालबालिका क्षेत्रमा, यो समाज ज्येष्ठ नागरिकको क्षेत्रमा, दलित अल्पसङ्ख्यक पछाडि परेका वर्ग, अपाङ्गता क्षेत्र, यी सबै क्षेत्रमा दसैँवटामा जुन हिसाबले मैले भूमिका निर्वाह गर्न सकेँ, यो नगरपालिकालाई तल्लो तहको जिरो लेभलको माटोदेखि माथिल्लो तहसम्म चाहिँ प्रत्येक दसैँवटा वडामा टोल टोल घर दैलोसम्म चाहिँ मैले चाहिँ सेवा दिएँ, यो दिने अवसर पाएँ मैले। र पार्टीगत रूपमा हेर्दा पनि सूर्यविनायक नगरपालिकाको संस्थापक नगर अध्यक्ष, नेकपा एमालेको संस्थापक नगर अध्यक्षको हिसाबले मैले पहिलो कार्यकाल जिम्मेवारी पुरा गरेँ साङ्गठनिक रूपमा र दोस्रो कार्यकाल पुनः एकचोटि नगर कमिटीको अध्यक्षको हिसाबले दसैँवटा वडामा पार्टीको सङ्गठन विस्तारदेखि घर टोल तहसम्म चाहिँ पार्टीको चाहिँ नेतृत्व गरिदिएर जुन हिसाबले गएँ, यी समग्र कुराले हेर्दाखेरि अब 10 वर्ष यो अनुभव र यति जिम्मेवारी प्राप्त गरेका मान्छे स्वाभाविक रूपमा नगर प्रमुखको रूपमा चाहिँ मलाई पार्टीले जिम्मेवारी दिँदाखेरि चाहिँ मैले पार्टीको सिद्धान्त, विचार, पार्टीको निर्देशन, आम जनताको चाहना र समृद्ध सूर्यविनायकको जुन खालको आकाङ्क्षा थियो त्यो पुरा गर्न चाहिँ म उपयुक्त पात्र हो भन्ने कुरा चाहिँ मेरो पार्टीप्रति मेरो दावा रहन्छ, मैले त्यो कुरा गर्छु। अब सिङ्गो पार्टी कमिटीले अब रविन्द्र सापकोटा ठिक छ, उहाँको दावा ठिक छ, उहाँ चाहिँ उपयुक्त पात्र हो भनेर उहाँले विश्वास गरेर मलाई अगाडि सार्नुभयो भने मैले त्यो कुरामा म जाने भएँ। अब पार्टीले होइन अब यसको सट्टा अब यो जानुपर्छ, अब यसरी जानुपर्छ भनेर पार्टीले निर्णय गर्यो भने त्यो अब हामीले पार्टीको निर्णय मान्न परिहाल्छ। अहिलेको हिसाबले मैले यो कुरा यति नै राखेँ।
यस अर्थमा तपाईँ नगर प्रमुखको आकाङ्क्षी देखिनुहुन्छ आगामी दिनहरूमा।
होइन, पार्टीप्रति मैले बाहिर आकाङ्क्षा मैले व्यक्त, पार्टीमा चाहिँ म यो उपयुक्त पात्र हो, त्यो ठाउँको लागि म उपयुक्त पात्र हो भनेर मैले त्यहाँनिर चाहिँ दावा रहन्छु।
पार्टीप्रति तपाईँको दाबी रहन्छ। अब अलिकति सूर्यविनायक नगरपालिकाका चुनौती, उपलब्धि र अहिलेसम्म हासिल गरेका विकास निर्माणका कार्यहरूतर्फ केन्द्रित रहौँ। सूर्यविनायक नगरपालिकाका 10वटै वडा बालमैत्री घोषणा भइसकेका छन्। भर्खरै तपाईँहरूले उत्सव मनाउनु भयो। यो उत्सव र कागजमा सुन्दाखेरि निकै राम्रो सुनिन्छ। बालमैत्री घोषणा भइसकेपछि अब त्यहाँका नागरिकले कस्तो खालको सेवा पाउँछन्? यो बाल मैत्री घोषणा भनेको के हो?
ल, धन्यवाद सङ्गीताजी, धेरै राम्रो प्रश्न सोध्नुभयो। तर तपाईँको प्रश्न मैले एउटा सच्याइहालेँ, कागजमा घोषणा भन्नुभयो होइन, माफ गर्नुहोस् त्यो कुरा चाहिँ होइन है। फेरि सूर्यविनायक नगरपालिका 2074 सालदेखि 84सम्म हाम्रो नगर प्रमुख वासुदेव थापाको नेतृत्वमा छ। मैले अघि नै भने अघिल्लो कार्यकाल गाउँ गाउँमा सिंहदरबारको नारा लिएर हामी आयौँ। आम जनताको चाहिँ आकाङ्क्षा इच्छा नै के छ, पूर्वाधार थियो। समृद्धिको मूल आधार भनेको पूर्व आधार, पूर्वाधार। पूर्व आधार भनेकै पहिलो खुड्किला भनेकै पूर्वाधार विकासमा सडक, पुल, पुलेसा, खानेपानी लगायत चाहिँ यो भौतिक पूर्वाधार देखिने कुराहरू गर्नुपर्छ भने चाहिँ हाम्रो सम्पूर्ण ध्यान हाम्रो अघिल्लो कार्यकाल केमा गयो, हाम्रो भौतिक पूर्वाधारमा हाम्रो बित्यो। दोस्रो कार्यकालमा पुनः वासुदेव थापा मेयर साहब र हामी नै आइसकेपछि अब दोस्रो कार्यकालमा चाहिँ अलिकति मानवीय विकासमा जोड्नुपर्छ, अब मानव व्यक्ति व्यक्तिमा पुग्नुपर्छ भन्ने हिसाबले हामीले योजना निर्माण गर्दाखेरि हामीले बाल मैत्री अवधारणा अवलम्बन गऱ्यौँ। बाल मैत्री अवधारणा 2080 साल वैशाख महिनाको कार्यपालिकाको बैठकले आगामी 3 वर्षभित्रमा सूर्यविनायक नगरपालिकालाई बाल मैत्री बनाउने, 2083 जेठ मसान्तसम्म सूर्यविनायकको 10वटा वडा घोषणा गर्ने भनेर हामीले 80 सालको वैशाखमा निर्णय गऱ्यौँ। र 82 साल वैशाखको निर्णय गरेर हामीले निरन्तर 3 वर्ष त्यो क्षेत्रमा काम गऱ्यौँ। अब के के काम गर्नुभयो त्यो क्षेत्रमा भन्नुहुन्छ भने हामीले चाहिँ विशेष गरी बालबालिका बाल बचाउ भन्ने छ, त्यो बाल बचाउ भन्ने चाहिँ हामीले करिब त्यसको 14 सेक्टरमा हामीले काम गरेका छौँ।
ती के के हुन्?
अर्को बाल संरक्षण भनेको छ, त्यसको 10 सेक्टरमा हामीले काम गरेका छौँ। यो अर्को बाल विकास भनेको छ, त्यो 6 सेक्टरमा हामीले काम गरेका छौँ। अर्को बाल सहभागिता भनेको छ, त्यो 6 सेक्टरमा काम गरेका छौँ। अर्को बाल संस्थागत विकास भनेका छौँ, त्यसको 15 सेक्टरमा काम गरेका छौँ। कुल 51 सूचक यो राष्ट्र सङ्घीय सरकारको चाहिँ यो सूचक हो। त्यसमा थप एउटा सूचक चाहिँ हाम्रो बाल श्रमिक न्यूनीकरण गर्ने भनेर थप एउटा सूचक थपेपछि हामीले 52 सूचकमा हामीले काम गऱ्यौँ। अब तपाईँले सोध्नुभयो बाल बचाउको 14 सेक्टर भनेको के हो भनेपछि विशेष गरी स्वास्थ्यसँग सम्बन्धित रहन्छ। यो एउटा गर्भवती महिला चाहिँ स्वास्थ्यको पहुँचभित्र छ, उहाँहरूले आफ्नो जति समय जचाउनु पर्ने हुन्छ स्वास्थ्य संस्थासँग जानुपर्ने हुन्छ, त्यो सबै गर्भवतीहरू हाम्रो स्वास्थ्य संस्थाको पहुँचमा हुनुहुन्छ भन्ने कुरा त इन्डिकेटरले रेकर्डले देखिन्छ, कागज तथ्य तथ्याङ्क डाटाले देखिन्छ, त्यो भन्नुहुन्छ स्वास्थ्यको। अर्को सबै सुत्केरीहरू महिलाहरूले चाहिँ संस्थागत प्रसुति पाउनु भएको छ, कसैले पनि घरमा चाहिँ बच्चा पाएको छैन सूर्यविनायक नगरपालिकामा भन्ने कुराको डाटा त्यसले देखिन्छ होइन, त्यो त भन्छ। सबै नवजात शिशुहरूको चाहिँ स्वास्थ्य ठिक छ, कुनै पनि नवजात शिशुकै अवस्थामा कसैको मृत्यु भएको छैन। यो कुपोषण, बाल स्वास्थ्य विभिन्न खालका पहिला रोग लगाएर सामान्य सानो सानो बालबालिका नवजात शिशुहरूको मृत्यु हुन्छ, त्यो अवस्था सूर्यविनायकमा छैन भन्ने कुराहरू छ। अनि पोषणको अवस्था चाहिँ बालबालिकामा ठिक छ, जुन जति उमेर अनुसारको हाइट वेट हुनुपर्ने समग्रतामा बालबालिकाको त्यो सबै कुरो ठिक छ भन्ने कुरा त्यो सूचकले चाहिँ बाल बचाउमा कुरा गर्छ भने खानेपानी र सरसफाइका कुराहरू त्यसमा बालबालिकाले पाउनु भएको छ भन्ने हुन्छ। अर्को सबै बालबालिका जन्मदर्ताको पहुँचभित्र हुन्छ, कसैको पनि जन्मदर्ता नभएको छैन भन्ने कुराहरू हुन्छ। भनेपछि शिशु र बाल मृत्युदरको चाहिँ कमी छ भन्ने कुराहरू यी स्वास्थ्य सेक्टरका यस्ता काम गरेपछि त्यो डाटामा काम गर्ने, तथ्याङ्कमा काम गर्ने, त्यो चाहिँ कागजमा मान्य गरेर काम गर्ने, त्यसको फोटो राख्ने र त्यसको प्रगति देखिन्छ। र त्यति गरेपछि मात्रै यो बाल मैत्री घोषणा गर्न चाहिँ हामीलाई चाहिँ जिल्ला समन्वय समितिले अनुमति दिएपछि हामीले घोषणा गर्छौँ। मसिनो ढङ्गले उहाँहरूले हेर्नु भएको छ। अर्को चाहिँ तपाईँको बाल संरक्षणका कुरामा चाहिँ हामीले 10 सेक्टर भने त्यहाँ विशेष गरी शिक्षा सेक्टरतिर चाहिँ हामीले हेर्छौँ। सबै बालबालिकाहरू चाहिँ तपाईँको यो उसमा प्रारम्भिक बाल विकासमा चाहिँ प्रारम्भिक बाल विकासको इसिटी भन्छ, मन्टेसरी भन्छ, त्यसको चाहिँ पहुँचमा हुनुहुन्छ। सबै बालबालिकाले आधारभूत तहको अथवा माध्यमिक तहको शिक्षा पाउनु भएको छ। कुनै पनि बालबालिका हाम्रो विद्यालय क्षेत्रभन्दा बाहिर हुनुहुन्न होइन भन्ने कुराहरू चाहिँ त्यो तहले सबैले गुणस्तरीय शिक्षा पाउनु भएको छ भन्ने त्यो शिक्षाको सूचकले पुरा गरेपछि त्यो कुरा हुन्छ। अर्को चाहिँ बाल सहभागिता भन्ने कुरा छ। हामीले चाहिँ हरेक ठाउँमा चाहिँ बालबालिकाको सहभागिता, जहाँ बालबालिका समिति निर्णय हुन्छ, हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति उपस्थिति विद्यालय व्यवस्थापन समिति एउटा बालक एउटा बालबालिका अहिले सबै विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ।
बालबालिकाको उपस्थित हुनु पर्यो।
अहिले तपाईँ गएर हेर्दाखेरि एउटा किशोर एउटा किशोरी भन्छ, अहिले एउटा बालक एउटा बालबालिका छ। स्वास्थ्य व्यवस्थापन समितिमा हाम्रो एउटा बालक एउटा बालबालिका छ। जहाँ बालबालिकाको निर्णय हुन्छ त्यो तहमा चाहिँ बालबालिकाको चाहिँ सहभागिता अनिवार्य भनेको छौँ। पहिला हामीले बालमैत्रीको अवधारणा आउँदा बालबालिकासँग धेरै खालका हामीले मिटिङ गर्ने थिएनौँ। अहिले जनप्रतिनिधिसँग बालबालिका भनेर हामीले उहाँहरूलाई राख्छौँ। हामीले चाहिँ योजना तर्जुमामा बालबालिकासँग चाहिँ हामी अन्तर्क्रिया भन्छौँ होइन। त्यो तहबाट हामीले ती सबै सूचक पुरा गरेपछि तपाईँको यो बाल सहभागिताको कुरा देखिन्छ। अर्को बाल विकासका 15 सेक्टर भन्छौँ हामीले। बाल विकासकामा गर्नको लागि चाहिँ हामीले बाल मैत्रीको संस्थागत विकासलाई हामी सम्पर्क व्यक्ति तोकेका छौँ। हामीले चाहिँ वडामा निर्वाचित 5 जनामध्ये एउटा जनप्रतिनिधिलाई तपाईँले बालबालिकाको सेक्टर हेर्ने भनेका छौँ। हामीले बाल मैत्री सहजकर्ता भनेर एउटा कर्मचारी नियुक्त गरेका छौँ। नगरपालिकामा एउटा बालबालिका हेर्ने एउटा कर्मचारी फोकल पर्सन हुनुहुन्छ, एउटा बाल कल्याण अधिकारी राखेका छौँ। अर्को बाल कोषको स्थापना गरेका छौँ। कुनै बालबालिकालाई तत्काल उद्धार गर्नु पर्यो भने त्यसलाई त्यो कोषबाट चाहिँ खर्च गर्ने व्यवस्था गरेका छौँ। यी सबै सङ्घीय सरकारले बनाएका सूचकहरू 3 वर्षमा मसिनो ढङ्गले काम गरेपछि त्यो कामको आधारमा जिल्ला समन्वय समितिको चाहिँ अनुगमनले चाहिँ ल 10वटा एकदमै ठिक छ, अब तपाईँहरू दिगोपनमा काम गर्नुपर्छ, दिगोपनमा काम गर्नुहोस् भनेर उहाँले दिएपछि हामीले बालमैत्री घोषणा गरेका हौँ। अब दिगोपनको लागि हामी सबै वडाले पञ्चवर्षीय लगानी योजना निर्माण गरेका छौँ। 5 वर्षमा यो पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, चौथो तेस्रो चौथो भनेर हामीले पञ्चवर्षीय लगानी योजना बनाएका छौँ। त्यो लगानी योजना अनुसार हामी निरन्तर काम गर्दैछौँ। अब यति 10वटा वडा घोषणा गरिसकेपछि हामीले चाहिँ प्रदेशमा चाहिँ प्रदेश यो सामाजिक विकास मन्त्रालयमा हामीले चाहिँ यो रिपोर्ट पठाउनुपर्छ। त्यो रिपोर्टको आधारमा बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयको टेक्निकल टिम आएर अनुगमन गरेपछि उहाँहरूले चाहिँ स्वीकृति दिएपछि हामीले नगर घोषणा गर्नुपर्ने हुन्छ। त्यो हामी भदौ महिनातिर हामी गर्ने भन्ने हामीले लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। अब यो बाल मैत्री घोषणा गरेर बालबालिकामा यो सेक्टरमा काम गरेपछि चाहिँ आजका बालबालिकाहरू चाहिँ यो राज्यप्रतिको बुझाइ, नेतृत्व क्षमता होइन, उहाँहरूको चाहिँ जुन विकास, यो समाजप्रतिको बुझाइ र उहाँहरूको सर्वाङ्गीण विकास, यो समग्रतामा बालबालिकामा एकदमै सकारात्मक प्रभाव परेको छ।
समाजको बुझाइ।
तपाईँले अस्ति हेर्नुभयो होला बाल मैत्री घोषणा कार्यक्रममा सबै घोषणा कार्यक्रमको चाहिँ कार्यक्रम सञ्चालक उद्घोष चाहिँ बालक र बालिकाले बालबालिकाले गर्नुभएको छ। यति राम्रो बोल्नु भएको छ भने, कति राम्रो बोल्नु भएको छ भनेपछि उहाँहरूको सर्वाङ्गीण विकास, उहाँको त्यो स्कुलको एउटा सिकाइले त उहाँको त्यत्रो व्यक्तित्व विकास भएको थिएन नि, त्यो समग्रतामा चाहिँ के छ भने उहाँहरूले चाहिँ त्यो बाल मैत्रीको अवधारणा अन्तर्गत चाहिँ उहाँहरूले आउनुभयो।
एकदमै राम्रो पक्ष पनि हो।
अब हामीले धेरै बालबालिकालाई चाहिँ समूहगत रूपमै राखेका छौँ, टोल क्लब बनाएका छौँ, हामीले चाहिँ वडामा चाहिँ बाल सञ्जाल बनाएका छौँ, नगरमा बाल सञ्जाल बनाएका छौँ। उहाँहरूको मासिक बैठक बस्ने कुराहरू, उहाँको मानेट लेख्ने कुरादेखि नेतृत्व विकास, उद्घोषक तालिमदेखि धेरै कुराहरू, सिप विकासका कुराहरूसम्म त्यहाँनिर हामीले दिँदाखेरि चाहिँ समग्रमा यो बाल मैत्रीले चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास भएको छ र यसले चाहिँ एउटा असल नागरिक निर्माण गर्नको लागि, एउटा राम्रो व्यक्तित्व निर्माण गर्नको लागि चाहिँ बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी भनेर सूर्यविनायक नगरपालिकाले चाहिँ यो बालमैत्री अवधारणामा चाहिँ काम गरेको छ।
यहाँले यतिका धेरै राम्रा पक्षको कुरा गरिरहँदा कतै कतै लुकेको दुखेको पार्ट सम्झिन मन लाग्यो मलाई। जसरी तपाईँहरूले बालबालिकाको सर्वाङ्गीण विकासका लागि यति धेरै राम्रो सूर्यविनायक नगरपालिकाको उत्कृष्ट उपलब्धिमध्ये यो बालमैत्री घोषणा पनि हो, तर त्यसभित्र लुकेको पार्ट जसरी बालबालिकालाई यहाँले हुर्काउनुहुन्छ, बचाउनुहुन्छ, पढाउनुहुन्छ, तर भविष्यको ग्यारेन्टी चाहिँ सूर्यविनायक नगरपालिकाले कतिको लिन्छ? त्यहाँ सूर्यविनायक नगरपालिकाका आम बालबालिकाहरू भविष्यको खोजीमा भौतारिएर विदेश जानुपर्ने अवस्था आउँछ कि आउँदैन? तपाईँहरूको यो भविष्यको जुन दिगोपन छ यसले कसरी ग्यारेन्टी लिन्छ?
होइन, हामीले त बालबालिका भनेपछि 18 वर्षभन्दा मुनिका बालबालिकाको सेक्टरमा यो हिसाबले काम गर्छौँ। त्योपछि युवा सेक्टरमा हामीले काम गर्छौँ, युवाका सिप विकासका कुराहरू गर्छौँ। हामीले युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने विभिन्न खालका युवाका सिप विकासका कार्यक्रमहरू, तालिमहरू हाम्रो तहबाट भएका छन्। अब यो अघि नै भनियो 3 तहको सरकार छ, स्थानीय सरकारले नै सबै कुरा राज्य नै धान्ने भन्ने कुरा त त्यो रहन सक्दैन होइन। अब यो स्थानीय तहले यति मिहिनेत गरेर उत्पादन गरेका बालबालिका जो भोलि युवा हुन्छ, नवयुवा हुनुहुन्छ, त्यसलाई चाहिँ सङ्घीय सरकारले अब प्रदेश सरकारले टाइअप गरेर कार्यक्रम लगाएर यो अनुसार चाहिँ लगाउँ है भन्ने तहबाट 3 तहकै सरकारले एकरूपताका साथ अगाडि बढाउँदा उहाँहरूलाई यहाँनिर रोक्न सकिने अवस्था छ।
पक्कै पनि।
मलाई लाग्छ बाल मैत्री मा लागेका बालबालिकाहरू अलिकति यो बाल क्लबहरू, बाल सञ्जालमा बस्नुभएका भाइ बहिनीहरूसँग यसो सोच्दाखेरि चाहिँ तपाईँ के गर्ने भनेर त म विदेशै गइहाल्छु भन्ने चाहिँ अलिक कम हुनुहुँदो रहेछ। यो समाज बुझेका भाइ बहिनीहरूले चाहिँ अब जो बाल बालिकाको यो अभियानमा हुनुहुन्न उहाँहरूको चाहिँ अब नेपालमा सम्भावना छैन, विदेशै जानुपर्छ भन्ने कुराहरू देखिन्छ। अलिकति लगभग 16-17 वर्षका भाइ बहिनीहरू, अलिकति माथिल्लो उमेर समूहका भाइ बहिनीहरूको त्यो कुरा सुनिन्छ भने यो कुरा बुझेर समाज बुझाउन सकिन्छ। अब यसमा सङ्घीय सरकार, प्रदेश सरकारसँगै टाइप गर्दाखेरि चाहिँ गर्न सकिन्छ, लाग्नुपर्छ।
सरकार नै लाग्नु पर्यो। यो देशकै समस्या हो, यो सूर्यविनायक नगरपालिकाको मात्रै समस्या नभएर मैले सम्झिरहेको चाहिँ त्यो बालमैत्री घोषणा हुँदै गर्दाखेरि जति बालबालिकाहरू उत्साहित हुनुहुन्थ्यो, आफै कार्यक्रम चलाइरहनु भएको थियो होइन, उहाँको त्यति धेरै योग्यता क्षमता अहिलेदेखि नै बसालिरहँदा भोलि भविष्यमा चाहिँ उहाँहरू कुनै देशमा गएर फोटो हाल्ने, कुनै देशको चाहिँ गएर रोजगारीको सिर्जना उतै उतै गएर गर्नुपर्ने स्थिति चाहिँ कतिको आउँछ भन्ने मेरो गुनासो रह्यो।
यो देशकै समस्या हो। त्यस्तो नहोस् भन्ने हो। हामीले सक्षम व्यक्तित्व निर्माण गर्नु नै हाम्रो लागि ठुलो कुरा हो।
होइन।
बालमैत्री घोषणा भएको नि त्यस अर्थले।
बालमैत्री सक्षम नागरिक बनाइसकेपछि उहाँहरूलाई चाहिँ सक्दाखेरि हामीले मात्र सक्दाखेरि त उहाँलाई नेपालमै राख्नुपर्छ होइन। नेपालकै भोलिको नेतृत्व, भोलि वडाध्यक्ष हुने हो, आज म वडाध्यक्ष छु, आजको 10 वर्ष 15 वर्षपछि त्यही बालबालिका वडाध्यक्ष हुने हो। यो देश चलाउने भनेकै आजका बालबालिका हो। त्यही भएर उहाँलाई सक्षम गराउनुपर्छ। सुरुवातीदेखि नै एउटा बालबालिकामा लगानी चाहिँ अभिभावकले मात्र गरेर पुग्दैन, यो सरकारले पनि गर्नुपर्छ उहाँको सर्वाङ्गीण विकासको लागि, किनभने उहाँ भोलि यो देशको जनशक्ति हो, उहाँहरूलाई सरकारले लगानी गर्नुपर्छ भन्ने हिसाबले बालबालिकै सेक्टरबाट चाहिँ नगरपालिकाले लगानी गरेर यो हिसाबले बालमैत्री बनाएको छ। अब नगरपालिकाले नै सबै कुराहरू मैले अघि नै भने त्यो कुरा गर्न सक्ने भन्दा त्यसलाई 3 तहकै सरकारको समन्वयमा यो काम गर्नुपर्छ।
तपाईँ त समाज परिवर्तनको संवाहक पनि हुनुहुन्छ, एउटा राजनीतिक नेता मात्रै नभएर तपाईँले समाजलाई परिवर्तन गर्न सक्ने लक्ष्यमा हुनुहुन्छ। आजका युवाहरू किन विदेश जान्छन् होइन, तपाईँको बुझाइ के छ यसमा? अथवा युवाहरूले यो ठाउँलाई बचाउन आफ्नै ठाउँमा रोजगारीको सिर्जना गर्न के गर्नुपर्छ जस्तो लाग्छ र तपाईँको पहल के छ?
अब यो कुरा चाहिँ राजनीति सङ्घलेपछि मात्रै हुन्छ। यो युवा विदेश पलायनमा हुन त फेरि अब अहिले माथिकै कुरा जोडिहालिन्छ, सँगै सरकारै कुरा देखिन्छ। अहिले बनाएको सरकारले चाहिँ कोही विदेश बस्नु पर्दैन, यो भएका जति चाहिँ टिकट काटिरहनुहोस् है, तपाईँ टिकटै काट्नु पर्दैन, आउनुहोस् आउनुहोस् है भनेर उहाँले चुनाव अगाडि नै बोलाउनु भएको थियो।
आउनुहोस् पो।
खोइ कहिलेदेखि उहाँ फिर्ताको लागि उहाँले फ्री भिसा अथवा फ्री टिकटको कुरा गर्नुहुन्छ, त्यो सँगै सरकारबाट आउला, हेर्नुहोस् होइन। अब यो चाहिँ राजनीति नै शुद्धिकरण हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अलिकति अगाडि जब यो 50-60को दशकपछि जति बेला म भर्खर भर्खर राजनीतिमा लागेको थिएँ, त्यो 60को दशक पछाडि 55मा हामी राजनीतिबाट लाग्यो। 60को दशक पछाडि आइसकेपछि नेपालमा चाहिँ के खालको कुरा आयो भने 8 कक्षा पढेका मान्छेले गाउँ छोड्ने है, गाउँ नै छोड्ने, 8 कक्षा पढेका मान्छेले घर छोड्ने, 10 कक्षा एसएलसी पास भएपछि गाउँ छोड्ने, 12 कक्षा पास भएपछि देश छोड्ने। सुन्नुहोस्, त्यो 60 पछि तपाईँ 8 कक्षा पछि उसले घर छोड्ने, डेरामा बसेर पढ्ने है, एसएलसी पास भएपछि, अहिले एससी भन्छ, एसएलसी पास भएपछि उसले आफ्नो चाहिँ त्यो जिल्लै छोड्ने, ऊ अब यता काठमाडौँतिर आउने, त्यसपछि चाहिँ नि 12 कक्षापछि उसले देशै छोड्ने, त्यो परिस्थिति भयो।
त्यतिखेरको समयदेखि।
र बसाइसराईको अत्यन्त धेरै चाप चाहिँ 60को दशकपछि अव्यवस्थित रूपमा भयो, काठमाडौँमै थन्किनुपर्छ भन्ने भयो। यो विकासका पूर्वाधारहरू गाउँ गाउँ पुग्न सकेनन् होइन। अब हाम्रो नेपाल त एकदमै उत्पादन हुने कृषि प्रधान देश हो, ठाउँमा देशमा धेरै उर्वर भूमिहरू अहिले बाँझै छन् हेर्नुहोस् होइन। धेरै कल कारखानाहरू भिजा चलिरहेका कल कारखाना उद्योग धन्दाहरू सबै खालका बन्दहरू छन् र तिनलाई तत्त ठाउँमा राख्ने भन्ने तहबाट भएन। हिजो हाम्रोभन्दा अघिल्लो पुस्ताले गरेका पेसा व्यवसाय चाहिँ कुनै पनि हाम्रो पुस्ताले नरोज्ने, सिधै विदेश जाने, यहाँ केही काम होइन, पैसा कमाउने, घडेरी किन्ने, घर बनाउने भन्ने भएर सबै काठमाडौँ थन्किने जुन खालको परिस्थिति 60को दशकबाट निरन्तर आयो, यो चाहिँ तपाईँको यसको प्रभाव चाहिँ फेरि राजनीतिसँग जोडिन्छ। जति बेला माओवादी जनयुद्ध भयो, त्यो माओवादी जनयुद्धले गाउँ गाउँ बस्ने त्रास भयो, एकदम त्रास भयो। एउटा पढाइ युवा चाहिँ कि बन्दुक बोकेर एउटा जनयुद्धमा जानु पर्थ्यो कि चाहिँ तपाईँको आफ्नो ज्यान जोगाउन चाहिँ ऊ काठमाडौँ छिर्नुपर्ने अवस्था थियो, अथवा चाहिँ आफ्नो सेटलमेन्ट गर्नुपर्ने थियो। त्यो 10 वर्षे जनयुद्धले चाहिँ त्यो गाउँमा पीडा दिएपछि गएको घर छोडेर हिँड्ने युवा चाहिँ पुनः फेरि त्यही गाउँमा गएर चाहिँ फर्किने परिस्थिति रहेन हेर्नुहोस्। त्यो 10 वर्ष जनयुद्धले राज्यलाई निकै धेरै पछाडि धकेल्यो गाउँ गाउँको हकमा चाहिँ। एउटा गणतन्त्र धर्मनिरपेक्ष कुराहरूमा चाहिँ सकारात्मक कुरा पनि छन् फेरि राज्य परिवर्तनको हिसाबले चाहिँ, तर त्यो तहबाट चाहिँ अब काठमाडौँ आएको एउटा युवा के गर्छ भनेदेखि अब जागिर सबैलाई जागिर पाउने अवस्था भएन, कल कारखाना उद्योग धन्दा नेपालको छैन दिन सक्ने, अब उसले के सोच्यो, सहज रूपमा विदेश सोच्यो र विदेश जानुपर्ने परिस्थिति रह्यो। अब यो कुरालाई फेरि ब्याक भएर पुरानै ठाउँ हामी त्यो 60-65 भन्दा अगाडिको ठाउँमा हामी फर्काउनुपर्छ। अब अहिलेको सर्वशक्तिमान दुई तिहाईको सरकारले घोषणा नारा दिएकै छ, अब त्यो नारा जनताले विश्वास पनि गर्नुभएको छ, विश्वास गरेर मत पनि दिनुभएको छ होइन। अब के गरिरहनु भएको छ त्यो त यो थाहा छैन। अब मन्त्रीहरू खास बोल्नुहुन्न, प्रधानमन्त्रीजी त बोल्नै हुन्न होइन। लोकतन्त्रमा सबभन्दा बढी जवाफदेही चाहिँ कुर्सीमा बस्ने मान्छे जवाफदेहिता हुनुपर्छ, जिम्मामा लिएको मान्छे जवाफदेहिता हुनुपर्छ होइन। त्यो चाहिँ अब के गरिरहनु भएको छ त्यो कुरा थाहा छैन। हामी आशा गरौँ यो अहिलेको सरकारले अब टिकटको व्यवस्था गर्दै होला होइन, प्लेनहरू रिजर्भ गर्दै होला, सबै बाहिर गएकालाई भित्र ल्याउनुहुन्छ होला उहाँको भनाइअनुसार हामी त्यसमा अपेक्षा गरौँ।
पक्कै पनि वडा नम्बर 7 का वडावासीले, विशेष गरी बालबालिकाहरूले यो कार्यक्रम हेरेर बसिरहँदाखेरि हाम्रो वडाध्यक्षले, मेरो जनप्रतिनिधिले मेरा लागि के खालका चाहिँ योजनाहरू ल्याउँदैछ बालबालिकाका लागि भनेर मैले प्रश्न गरेँ भने के जवाफ दिनुहुन्छ?
बालबालिकाहरूसँगै बसेर हामीले योजना तर्जुमा गरेका छौँ। यो पछिल्लोचोटि सुरु सुरुमा म वडा अध्यक्ष भइरहँदाखेरि योजना तर्जुमा बाल सहभागिता थिएन नै। यो पछिल्लो 3 वर्ष हामी जुन बाल मैत्रीको अवधारणा आयो, हामी उहाँहरूसँगै बसेर वर्कसप गरेर कुन क्षेत्रमा चाहिँ तपाईँको लगानी गर्नुपर्छ भनेर उहाँले माग गर्नुभएको छ। उहाँले बाल उद्यानका कुराहरू गर्नुभएको छ होइन, अलिकति बालबालिकाको नेतृत्व विकासका कुराहरू गर्नुभएको छ होइन। र समग्रतामा बालबालिकाले भनेका कुराहरू सबै कुराहरू भइ नै हाल्छ। र गुन्डोको हाम्रो 7 नम्बर वडाको त बालबालिकाहरू एकदमै ह्याप्पी हुनुहुन्छ। अस्ति घोषणा सभा नै हेर्नुहोस्, कति सहभागी हुनुभयो बालबालिकाहरू, कति राम्रोसँग उत्साहित हुनुभयो, सबैले अभिभावकसम्म ल्याउनु भयो। त्यो हिसाबले बालबालिका त अहिले सबैभन्दा बढी ह्याप्पीको छ भनेर भन्दाखेरि त बालबालिका नै धेरै ह्याप्पी हुनुहुन्छ।
अब तपाईँले जुन काम गरिरहँदाखेरि एउटा वडाध्यक्षको नाताले, नगर प्रवक्ताको नाताले तपाईँ सामु चाहिँ कस्ता खालका गुनासा दुखेसा लिएर नागरिकहरू आइपुग्नुहुन्छ?
नागरिकहरू त अब के हुन्छ भनेदेखि जहाँको सुकै काम होस्, वडा कार्यालय गएपछि मेरो काम बन्छ भनेर आउनुहुन्छ। अनि हामीले चाहिँ नागरिकको भाषा बुझ्नुपर्छ कि उहाँलाई सबै कुरा थाहा हुँदैन नि त, नियम कानुन कुरा सबै कुरा थाहा हुँदैन। अनि त्यो कुरालाई हामीले गम्भीर रूपमा हेरेर अब कसलाई भनेर हुन्छ, कहाँ पठाएर हुन्छ भन्ने तहबाट हामीले गम्भीर रूपमा उहाँको मेन समस्या के हो, उहाँ के लिएर आउनु भएको छ भन्ने तहबाट हामीले चाहिँ निकास दिनुपर्छ। मेरो चाहिँ सिस्टम के छ भनेदेखि हाम्रो वडा कार्यालयमा कुनै वडावासी सेवा लिन आउनुभयो भने उहाँहरू चाहिँ अल्मलिनु पर्दैन। मैले दिने सेवा दिनुपर्ने जति कागजातहरू छ त्यसको सिस्टमले सबै नमुना फारम बनाएर मैले त्यहाँनिर राखेको छु। उहाँहरूले आफ्नो नागरिकतालाई सपोर्टेड डकुमेन्टहरू ल्याउनुहुन्छ, त्यो डकुमेन्टको फोटोकपी ल्याउनु बित्तिकै त्यो रेडिमेड फारम उहाँले भर्नुहुन्छ। त्यो कुरा मलाई दिइसकेपछि हामीले त्यहाँ हेर्छौँ, हेरेपछि कहाँ के गर्नुपर्छ तोक्लाएर हामीले सचिवमा पठाएपछि सिफारिस बनाएर पठाउँछौँ। र उहाँले ल्याएका समस्याहरू उहाँको मसिनो ढङ्गले कहाँ गएर उहाँलाई चाहिँ नगरपालिका भनेर हुन्छ कि जिल्ला प्रशासनको कुरा हुन्छ कि मालपोत नापिका कुराहरू हुन्छन् कि अथवा अन्य कतै हुन्छ उहाँका, ती सबै कुरालाई संयोजन गरेर तपाईँ यता जानुहोस्, तपाईँको बाटो यो हो, तपाईँको यो ठाउँमा गएपछि काम हुन्छ, तिमीबाट फोन गरिदिएर हुन्छ कि भनिदिएर हुन्छ कि, हामी त्यो तहबाट गर्छौँ। आजसम्म वडा कार्यालय गएको थिएँ, मेरो काम भएन अथवा त्यो भएन भन्ने मान्छे चाहिँ मलाई 7 नम्बर वडामा भेटिन्छ जस्तो मलाई लाग्दैन अहिलेसम्म। अब मलाई त नभेटे होला, अरूलाई नै तपाईँहरू यसो कहिलेकाहीँ सञ्चारकर्मी हो, यसो जाँदाखेरि के छ वडाको गतिविधि, वडा अध्यक्षको गतिविधि के छ भने यसो जनमत लिनु होला। हाम्रा मतदाताहरू, हाम्रा आदरणीय व्यक्तिहरूले मेरो बारेमा उहाँहरूले कुराकानी गर्नुहुन्छ। मलाई लाग्छ सबै एकदमै सकारात्मक हुनुहुन्छ, त्यहाँ कुनै पक्ष छैन, कुनै विपक्षी छैन होइन। समग्र मैले भने मसँग चुनाव लड्ने साथीहरू पनि वडा अध्यक्षले कम्तीमा राम्रो काम गरेछ भनेर भन्नुहुन्छ।
राम्रो गरेछ।
मलाई त्यसमा गर्व लाग्छ।
हजुर, जनप्रतिनिधि भइसके पछाडि जनताले तपाईँलाई आलोचना गरेको, जनप्रतिनिधि भनेको त ताली गालीको एउटा हुनै भइहाल्यो होइन, त्यसमा चाहिँ तपाईँलाई लागेको, कसै जनताले चाहिँ आलोचना गरेर तपाईँलाई दुःख लागेको, चित्त दुखेको समय कुनै छ?
होइन, मलाई सुरु सुरुमा चाहिँ मलाई अलिकति लाग्थ्यो, सुरुमा जनप्रतिनिधि हुँदाखेरि मलाई थाहा छैन म वडा अध्यक्ष भएको भन्ने मलाई लाग्थ्यो। तर वडा अध्यक्ष भनेको चाहिँ के रहेछ भने न्यायाधीश पनि वडा अध्यक्ष बन्नु पर्दो रहेछ, हेर्नुहोस् होइन, डक्टर पनि न्याय बन्नुपर्ने रहेछ, एउटा प्रोफेसर एउटा मास्टर पनि बन्नुपर्ने रहेछ। भनेपछि वडा अध्यक्षलाई चाहिँ मलाई थाहा छैन भन्ने सुविधा रहेछ।
छैन, पत्रकारिता जस्तै।
हेर्नुहोस्, मलाई थाहा छैन यो कुरो मैले बुझिनँ, होइन मलाई यो कुरो थाहा छैन मैले बुझिनँ यो भनेर भन्नु भने पाइएन।
जान्दिनँ भन्न नि पाइयो।
अनि जनमत लिएर गएपछि सबै कुरा वडा अध्यक्षले जानेछ गर्छ भन्ने खालको कुराकानी हुँदो रहेछ होइन। त्यो भएको भएर अब सुरुवातदेखि नै मैले अघि नै भने जनताको कुराहरू, सामान्य कुराहरू आफूले गरेर हुँदा आफ्नो तहबाट गर्ने, आफूले नगरेर कहाँ गरेर हुन्छ उहाँलाई वान टु वानै चाहिँ हामीले भनिदिएपछि त्यस्तो गुनासो, त्यस्तो आलोचना चाहिँ मलाई चित्तै दुख्ने गरी, गुनासै लाग्ने गरी यो कुरा यिनीहरूले मलाई नभने भए हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अब अलिकति चुनावको बेला चाहिँ विशेष गरी चुनाव हुने प्रतिपक्षी साथीहरूले चाहिँ अब अलिकति केही केही आरोप लाउनु पऱ्यो भने मान्छेले खोजेर हेर्नुहुन्छ होला, काहीँ काहीँ अब त्यो रेडिमेड आरोप खोज्नुहुन्छ होला, किटानी गरेर यहाँ ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो भनेर भन्नुहुन्न होइन। नत्र भने त्यस्तो आलोचना चाहिँ एउटा जनप्रतिनिधिको रूपमा मैले 9 वर्ष भएँ त्यो कुरा सुनेको छैन।
जनतालाई, नागरिकलाई खुसी पार्न के गर्नु पर्दो रहेछ यहाँको अनुभवमा?
जनता र नागरिकलाई खुसी पार्न अब अहिले पछिल्लोचोटि चाहिँ अब यो नागरिकहरूको मनमा के छ भन्ने कुरै बुझ्न नसकिने भयो अलिकति। नत्र त नागरिकलाई खुसी पार्न त उहाँको परेको काम हामीले सहज रूपमा गरिदिने, सहज रूपमा उहाँको कुरा सुनिदिने होइन, कुरा उहाँले के समस्या त्यो कुरा सुनिदिने, त्यो कुरा सुनेपछि सहज रूपमा समाधान दिने, त्यति त्यो धेरै ठुलो काम गर्नु पर्ने। अब विकास निर्माणका कुराहरू भनेको उहाँका धेरै त्यो आकाङ्क्षाहरू स्रोत साधनले भ्याएसम्म हामीले गर्ने कुरा नभन्दै उहाँलाई बुझाउनुपर्छ यस्तो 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 अवस्था थियो भन्ने कुरा हो होइन। अब सुरुकै पिरियडमा हाम्रो अघिल्लो कार्यकालमै 3 तहकै सरकारको संयोजनमा आधारभूत विकासका कामहरू त हामीले सक्यौँ र अहिले पछिल्लोचोटि चाहिँ अब पार्क बनाउने अथवा चाहिँ त्यही बत्ती हाल्ने, सिसी क्यामेरा हाल्ने जस्तो फिनिसिङका कामहरूका कुराहरू आए। पहिलो कार्यकालमै पूर्वाधारको कामहरू धेरै गरे भएर त्यो भएको भएर अब जनतालाई खुसी पार्न त उहाँहरूकोलाई के छ समस्या, त्यो समस्या सहज रूपमा लिएर त्यसको समाधानतिर सहयात्री भनिदिने कि उहाँहरूको सहयात्रा सँगै यात्रा भनिदिने कि अब हिँडेरै यात्रा गर्नु त परेन, त्यो एजेन्डामा चाहिँ यात्रा गरिदियो भनेदेखि चाहिँ जनता अटोमेटिक खुसी हुन्छ।
सहयात्री। जस्तो यो बजेट बाँडफाँडको विषयलाई लिएर सूर्यविनायक नगरपालिकाका 10 वडामा पक्षपात हुन्छ कि हुँदैन? यहाँले यो 10 वर्षको पिरियडमा कतिको त्यो भेदभाव अथवा समान्तर त्यस्तो अनुभव लिनुभयो?
मैले अघि पनि भने तपाईँलाई, हाम्रो नगर प्रमुख आदरणीय वासुदेव थापाको नेतृत्वको कुराहरू मैले तपाईँलाई भने। अघिल्लो कार्यकालमा जनप्रतिनिधि भइरहँदा वासुदेव थापा मेयर भइरहँदाखेरि तपाईँको 7वटा वडा नेकपा एमाले जितेको थियो, 3टा वडा नेपाली कङ्ग्रेसले जितेको थियो। 79मा आइपुग्दा 5वटा वडामा कङ्ग्रेसको वडा अध्यक्ष, 5वटा वडामा एमालेको वडा अध्यक्ष हुन्छ, मेरो मेयर एमालेकै हुनुहुन्छ। र त्यहाँ कहिले पनि कङ्ग्रेसको वडा अध्यक्ष एमालेको वडा अध्यक्ष, कङ्ग्रेसको वडा सदस्य एमालेको मेयर, एमालेको उपमेयर भन्ने कुरा यो 9 वर्षीय कार्यकालमा नगरपालिकामा र वडा कार्यालयमा कहिले पनि भएन। एउटा वडा अध्यक्ष, एउटा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि, एउटा मेयर, एउटा वडा अध्यक्ष, एउटा उपमेयर अथवा एउटा वडा सदस्य जनप्रतिनिधिको रिलेसनमा मात्र भयो, त्यहाँ कुनै पार्टीका कुराकानी भएन।
विभेदै भएन।
त्यो हिसाबले हामीले काम गरिरहँदाखेरि वडामा यति इक्वली त्यहाँको आवश्यकता अनुसार, आधारभूत आवश्यकता अनुसार त्यो हुन्छ नि त। अब कुनै वडामा कुनलाई चाहिँ प्राथमिकता दिनुपर्छ, कहिले कहाँ प्राथमिकता दिनुपर्छ, त्यो हिसाबले 10 नम्बर वडामा गर्नुपर्दा नि मेरो सहमति नै रहन्छ, 2मा गर्दा नि सहमति हुन्छ, 1मा गर्दा नि यसो गरौँ भन्दा, 5मा गर्दा नि यसो गरौँ भन्दा, त्यहाँ मेरो 7मा गरौँ भन्दा नि अरू साथीले यसो गरौँ भन्दाखेरि नाइनास्ती छैन। जे काम हुन्छ सर्वसम्मति भनेपछि त सबैलाई इक्वल हो नि, सबैले मेरो पालिका हो, मेरो मेयर हो, मेरो जनप्रतिनिधि हो, मेरो वडा अध्यक्ष हो भन्ने तहबाट चाहिँ अपनत्व फिल गर्ने गरी काम गरेका छौँ। त्यही भएर त्यस्तो पूर्वाग्रह हुने, त्यस्तो चाहिँ वडाहरूमा पक्षपात हुने, त्यस्तो हुने भन्ने त सूर्यविनायकमा छैन। यो लगभग 753 मध्ये उदाहरणै जस्तो लाग्छ। यो कुरामा तपाईँले यसो अनुसन्धान गर्नुभयो भने तपाईँलाई बिरलै मात्र पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको वडालाई प्रविधि मैत्री बनाउनका लागि अब के के योजनाहरू छन्? अब तपाईँहरूको कार्यकाल विशेष गरी अन्तिम अवस्थामा पनि छ, 1 वर्षको तपाईँको कार्यकाल छ, यो 10 वर्ष तपाईँले सेवा गरिरहँदा मेरो वडालाई यो कुरा चाहिँ पुगेन, अब मैले गर्नुपर्छ, यो कुरा चाहिँ छुट्यो, अब मैले पुरा गर्नुपर्छ भन्ने लागेको यहाँलाई के छ?
दुईवटा कुरा, एउटा कुरा एक वर्ष कार्यकालमा बाँकी काम भन्नुभएको छ तपाईँले। बाँकी काम चाहिँ मेरो अलिकति हाम्रो पहाडी क्षेत्रको अलिकति केही केही भूभागहरूको बाटोहरू हाम्रो कालोपत्रे गर्न बाँकी छ। यो चाहिँ अलिकति ठुला लगानी लाग्ने खालका छन्। सङ्घीय सरकारका योजनाहरू थिए, मैले अघि नै भने विकासका क्रमहरू चुँडियो, विकासका हाम्रा पुराना सेट भएका रेड बुकमा परेका किताबका योजनाहरू सबै कुरा काटिसकेपछि विशेष गरी कोभिड पछाडि सङ्घीय सरकारमा केपी ओलीको सरकार चेन्ज भइसकेपछि अर्को सरकार बनेपछि चाहिँ भक्तपुरको विकास चुडिन थाले। त्यो रेड बुकमा भएका किताबहरू अहिले कन्टिन्यू योजनाहरू आइदिया भइदिया भए आजसम्म हाम्रो वडामा कुनै पनि बाटो बनाउनु बाँकी हुन्थेन। त्यति एउटा थियो। मेरो 7वटा बाटोहरू चाहिँ रेड बुकमा समावेश थिए तत्कालीन अवस्थामा, त्यो अहिले केही पनि छैन। यो वर्ष त सङ्घीय सरकारको शून्य बजेट छ हाम्रो 7 नम्बर वडामा, भक्तपुरमा पनि छ जस्तो लाग्छ, शून्य नै बजेट छ सङ्घीय सरकारको तर्फबाट, केही छैन। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री हुनुहुन्छ माननीय किरणजी, उहाँले केही बजेटहरू 8-10 वटा सडकमा राख्नु भएको छ, त्यसपछि नगरपालिकाले राखेको छ। त्यो अधुरा जुन सडकहरू हामीले विस्तार गरेका छौँ त्यो अधुरा सडकलाई पूर्णता दिनुपर्ने छ। सकेसम्म हामीले यो पछिल्लो कार्यकाल चाहिँ हामीले अधुरा काम नै पुरा गरौँ भनेका छौँ 10 वटा वडामा, त्यो काम हामीले पुरा गर्नुपर्छ। र नगरपालिकाबाटै हेर्दाखेरि अलिकति हाम्रो पश्चिम बेल्टमा विशेष गरी यो बालकोट, सिरोटार, ददीकोट साइडमा खानेपानीको अलिकति चरम अभावको समस्यै छ। त्यो अभावलाई हामीले अघिल्लो 2 वर्ष अगाडिदेखि सूर्यविनायक बृहत खानेपानी आयोजना भनेर हामीले समिति निर्माण गरेर उपमेयरको अध्यक्षतामा हामीले समिति नै निर्माण गऱ्यौँ र 8 करोड 60-40 लागतमा नगरपालिकाले बजेट विनियोजन गरेर हामीले मेलम्चीको खानेपानी चाहिँ हाम्रो जुन पाण्डु बजारकोमा चाहिँ छ त्यो मेलम्ची खानेपानीको ट्याङ्की, त्यो ट्याङ्कीबाट चाहिँ हाम्रो वडा नम्बर 1 देखि 6 सम्मका ट्याङ्कीहरूमा पानी वितरण गर्ने भनेर जुन खालको हामीले लक्ष्य लिएर अगाडि बढ्यौँ। एक वर्ष अगाडिदेखि हामीले पानी चाहिँ 2 नम्बरमा, 4 नम्बरमा, 5, 6मा हामीले चाहिँ पानी वितरण गरिसकेका छौँ। त्यसलाई चाहिँ अब संस्थागत रूपमा चाहिँ मेलम्चीको खानेपानीलाई चाहिँ त्यहाँ स्थायी रूपमा पुर्याउनु पर्ने एउटा बाँकी छ। तपाईँको लगभग 1मा अझ त्यो पानी झार्न बाँकी छ, 4का कुराहरू मिलाउनु बाँकी छ। पश्चिम बेल्टमा अलिकति खानेपानीका कामहरू गर्न बाँकी छ भने अन्य ठाउँमा यो अधुरा सडकका कामहरू हामीले गर्न बाँकी छ। अब नगर अस्पताललाई हामीले चाहिँ सूर्यविनायकको नगर अस्पताललाई हामीले 50 शय्याको अस्पतालको रूपमा हामीले ल्याएका छौँ। सुविधा सम्पन्न ठाउँदेखि लिएर त्यहाँ इक्विपमेन्टदेखि लिएर त्यहाँको विशेषज्ञ सेवादेखि लिएर त्यति व्यवस्थित गरेका छौँ। त्यसलाई चाहिँ अब अलिकति ट्रमा सेन्टरको रूपमा रूपान्तरण गर्ने प्रदेश सरकारको समन्वय भनेर प्रदेश स्वास्थ्य मन्त्रीसँग कोर्डिनेसन पनि भएको छ। त्यसलाई चाहिँ त्यो तहबाट हामीले त्यसलाई स्थायी रूप दिन सक्दाखेरि हुन्छ भन्ने कुराहरू छ। अलिकति शिक्षाका कुराहरू अब हामीले नगरपालिका त तपाईँलाई थाहा छ 74 सालदेखि नै हामीले व्यवस्थापन समितिको अध्यक्ष जनप्रतिनिधि हुने नीति गरेर लिएर आयौँ। त्यो अहिलेको शिक्षा अस्तिको उसले चाहिँ जनप्रतिनिधि बस्न नपाइने भन्ने छ। हामी त्यसमा अब पुनर्विचार गरेर जानुपर्ने अवस्था छ, हामीले पुनर्गठन गरेर जानुपर्ने अवस्था छ। र 753 पालिकामध्ये नै सामुदायिक विद्यालयको प्रधानाध्यापक खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने नगरपालिका सूर्यविनायक नगरपालिका हेर्नुहोस्। त्यसले गर्दा शिक्षामा अहिले सबै स्कुलहरू एकदमै हाउसफुल छन्, कहीँ पनि स्कुलले भर्ना लिन सक्ने अवस्था छैन। माध्यमिक तहका स्कुलहरू सिकाइ उपलब्धि हेर्नुहुन्छ भने रिजल्ट हेर्नुहुन्छ भने 92% छ। सँगै सरकारले 62% 63%को चाहिँ डाटा पेस गरेर सूर्यविनायक नगरपालिका 92% चाहिँ त्यो दर छ, सिकाइ उपलब्धिको दर। भनेपछि त्यो तहमा हामीले गरेका छौँ। यी अधुरा कामहरू यसलाई चाहिँ पूर्णता दिनुलाई चाहिँ हाम्रो बजेट नीति कार्यक्रमहरू त्यसमै लक्षित छ होइन, हामी त्यो तहमा काम गर्छौँ। अर्को प्रविधि मैत्री बनाउने भन्दाखेरि 74 सालमा म वडा अध्यक्ष जनप्रतिनिधि भइरहँदा तपाईँले वडामा आएर ट्याक्स तिरिरहँदाखेरि हातले यसरी बिल काटेर चाहिँ लेखेर कार्बन राखेर बिल काटेर चाहिँ तपाईँलाई चाहिँ त्यो हस्तलिखित रसिद दिने ठाउँबाट हामीले सेवा सुरु गरेका छौँ। अहिले पुरै चाहिँ तपाईँ डिजिटल सिस्टमबाट कम्प्युटर सिस्टमको बिलिङको कुराहरू भएको छ। अहिले हाम्रो पञ्जीकरण चाहिँ अब सबै चाहिँ अनलाइन सिस्टमबाटै भएको छ। अहिले सबै काम छ। अहिले विद्युतीय कर भुक्तानीको सिस्टम छ। तपाईँ घर बसी बसी तपाईँको राजस्व चाहिँ तपाईँले त्यहाँ तिर्न सक्नुहुन्छ, तपाईँको होइन, तपाईँको के चाहिँ तिर्नुपर्ने हाम्रो हेरेर सूचनाको सहज पहुँच हामीले चाहिँ अहिले अनलाइन मार्फतै दिएका छौँ।
वेबसाइटहरू।
वेबसाइटहरूको कुराहरू, सामाजिक सञ्जालकादेखि लिएर सबै कुराहरू हामीले सूचनाहरू चाहिँ हामीले त्यहाँ एकदम व्यवस्थित नै त्यहाँनिर गरेका छौँ। अनि नगरपालिकामा नगर पर्यटन पोर्टल भनेर हामीले चाहिँ डिजिटल रूपमा चाहिँ हामीले त्यो बनाएका छौँ। त्यो पोर्टलमा तपाईँले गएर हेर्दा चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका धार्मिक र प्राकृतिक हाम्रो पर्यटकीय क्षेत्र कुन कुन हुन् त भन्ने कुरा त्यसमा सबै कुराहरू हाम्रो त्यहाँनिर देखिन्छ। अर्को डाटा सेन्टर भनेर हामीले ती सबै सर्भरहरूलाई चाहिँ व्यवस्थित गर्ने डाटा सेन्टरको चाहिँ त्यही सुदृढीकरण गरेर राखेका छौँ। अर्को महत्त्वपूर्ण जनतामा असाध्यै धेरै सुनेको चाहिँ घर नक्सा पासलाई चाहिँ हामीले चाहिँ इपिबिस इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टममा हामीले लिएर गएका छौँ। त्यसले गर्दाखेरि चाहिँ किनभने सबैभन्दा घर नक्सामा चाहिँ एउटा मान्छेले घर बनाउँछ, फाइल अर्काले च्यापेर हिँड्नुपर्ने, अर्काले च्यापेर हिँड्नुपर्ने परिस्थिति थियो। अहिले घरमा बसी बसी तपाईँले चाहिँ अनलाइनबाट चाहिँ नक्सा चाहिँ दर्तामा हाल्न सक्नुहुन्छ होइन, अनलाइन सिस्टमबाट हाल्न सक्नुहुन्छ। यावत हिसाबमा अहिले प्रविधिको हिसाबले पनि सूर्यविनायक नगरपालिका एकदमै प्रविधि मैत्री छको छ भन्ने कुरा चाहिँ लाग्छ मलाई चाहिँ सरसर्ती हेर्दा।
अगाडि छ। जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर नै छौँ। हाम्रो अर्को सेगमेन्टमा तपाईँलाई म लान चाहन्छु। विशेष गरी सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा यहाँको विचारमा कस्तो खालको नेता हो? उहाँलाई त विशेष गरी नगरपिता भनेर पनि भनिन्छ। आम सूर्यविनायक नगरपालिकाका आम जनताले नगरपिता भनेर पनि भन्छन्। तपाईँको नजरमा सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापा कस्तो खालको नेता हो?
सर्टकटमा भन्नु कि अलिकति भनौँ यसको पृष्ठभूमिसितै।
व्याख्या गर्न पाउनुहुन्छ।
वासुदेव थापालाई म 62-63को आन्दोलनदेखि त्यति बेलादेखि म उहाँलाई चिन्छु। उहाँ नेकपा एमालेको चरणबद्ध हिसाबले कमिटीगत हिसाबले हुनुहुन्थ्यो। जति बेला हाम्रो स्थानीय तह साबिक अनन्तरश्वर नगरपालिका र सूर्यविनायक नगरपालिका थियो, त्यति बेलासम्म नि जनप्रतिनिधि बन्ने, मेयर बन्ने भन्ने सोच राखेको व्यक्ति हुनुहुन्थेन वासुदेव थापा। पार्टीको राजनीति गर्ने, पार्टीगत हुने, ल है अगाडि बढ्नेलाई सहयोग गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो। जति बेला 2073 साल फागुन 27 गते हाम्रो एउटै सूर्यविनायक नगरपालिका बन्यो। 1 नम्बर वडा सिरुटारदेखि 10 नम्बरको चित्तापोलसम्मलाई चाहिँ एउटै वडा घोषणा गरेर सूर्यविनायक नगरपालिका भयो। साबिक बालकोट गाविस दुईवटा वडा, साबिक कटुन्जे गाविस दुईवटा वडा र अरू सबै सिङ्गो गाविस एउटा वडा भयो, 10वटा वडा भयो। त्यो 10वटा वडा भएपछि सिङ्गो सूर्यविनायक नगरपालिका भयो। अनि त्यसपछि मैले वासु दाईलाई भेट्दाखेरि अब मेयर को बन्ने भन्ने कुरा त म मेयर बन्ने हो अब भन्नु मलाई वासु दाईले। मलाई उहाँ बन्नुहुन्छ जस्तो मलाई लागिन्थेन, किनभने यसो हेर्दा अलि हक्की स्वभावको हुनुहुन्थ्यो होइन, अलि स्ट्रिक्ट कुरा गर्ने होइन। अनि उहाँ मेयर बन्नुहुन्न के कुरा गर्नु भन्ने मलाई विश्वास लागेन। मैले फेरि 5 दिनपछि भेटेँ, फेरि त्यही प्रसङ्ग आयो। अब फागुनको कुरा छ, वैशाखमा चुनाव भइसकेको छ, त्यो त तातो तातो दिनको दिन त्यही कुरा हुने अवस्था छ। अनि होइन म नै मेयर बन्ने, तपाईँ किन मेयर बन्ने भने मैले। अनि उहाँले के भन्नुभयो भने अब सिरुटार बालकोटदेखि चिताबोलसम्म एउटै नगरपालिका भएको छ, भर्खर गाविसबाट नगरपालिका भएको छ। अब पश्चिम बेल्ट विशेष गरी बालकोट, सिरोटार, कटुन्जे चाहिँ सहर उन्मुख गाविसहरू हुन् होइन।
उहुँ,
पहिले गाविस हुँदै पिच रोडहरू पेसिएका, बस्ती विकास भएका, अलि बढी शिक्षित मान्छेहरू बस्ने, अलिक कर्मचारीको राजनीतिक नेतृत्वको पहुँच भएको बालकोट, कटुन्जे भनेका कर्मचारी नेतृत्व उच्च नेतृत्व बस्ने, पोलिटिकल नेतृत्व उच्च नेतृत्व बन्ने, अनि कर्मचारीको तहबाट नै बजेटहरू आउने र त्यो तहबाट विकास हुने ठाउँहरू पश्चिम तहबाट पनि।
उहुँ, उहुँ, अहँ,
अब पूर्वी बेल्ट विशेष गरी यो सिपाडोल, नङखेल, चितापोल भन्छ पूर्वी बेल्ट, अब त्यो चाहिँ अलिक ग्रामीण हो नि।
अहँ,
अब ग्रामीण भेग र त्यो ठाउँ एउटै नगरपालिका भयो।
उहुँ,
यो ठाउँको विकास गर्नको लागि, यहाँका जनतालाई समृद्धि ल्याउनको लागि म मेयर बन्नुपर्छ। यदि मैले मेयर बनिनँ भने समकालीन राजनीतिमा एमालेबाट, कङ्ग्रेसबाट अथवा त्यतिखेर अब माओवादीबाट भनौँ, तत्कालीन राजनीतिक पार्टीबाट यो लेभलको राजनीतिक नेतृत्व पनि देखिएन।
उहुँ, उहुँ,
पहिला गणेशबहादुर खत्री हुनुहुन्थ्यो राप्रपाबाट, पछि हाम्रो पार्टीमा आउनुभयो, हाम्रो पार्टीबाट उठ्नु पनि भएको थियो, उहाँ विजय हुन सक्नुहुन्न।
उहुँ,
उहाँले के के कुराहरू गर्नुभएको थियो उहाँको कार्यकालमा, तर पूर्वी बेल्टबाट यो लेभलको नेतृत्व छैन। यदि मैले नगर प्रमुख हुन सकिनँ भने यो पूर्वी बेल्ट चाहिँ अझै गाविसको विकास कहिले पनि हुँदैन।
विकास हुँदैन। उहुँ,
यो पूर्वी बेल्टका जनताको आँखामा खुसी ल्याउन, यहाँको ठाउँमा समृद्धि ल्याउनको लागि र यहाँको जनताको भलोको लागि म मेयर बन्नैपर्छ, म उठ्नुपर्छ, त्यो हिसाबले म मेयर बन्छु भन्नुभयो।
म उठ्नुपर्छ। उहुँ,
उहाँले त आफ्नो लागि त होइन, जनताको सेवा गर्नलाई सोच्नुभयो भन्ने मलाई लाग्यो।
उहुँ,
पछि उहाँको एकदम तीव्र चाहना रहेछ, पार्टी पनि ले नै उहाँलाई विश्वास गर्यो। अब पार्टीको उहाँ जिल्लाको उपसचिव हुनुहुन्थ्यो, पछि उहाँलाई टिकट पार्टीले विश्वास गरेर टिकट दियो, उहाँले जित्नुभयो।
उहुँ,
र आज सारा परिवर्तन, आज चाहिँ नङखेल, चितापोल सबै एकदमै उहाँको नेतृत्वमा विकास भएको छ। र पछि फेरि 79मा आइसकेपछि पुनः पार्टीले रिपिट गर्यो र अधुरा कामहरू सम्पन्न गर्ने भनेर उहाँकै नेतृत्वमा भएको छ।
उहुँ,
अब अहिले त त्यही बेल्ट यता सिपाडोल पूर्वी बेल्टबाट हाम्रो प्रदेश मान्यको रूपमा किरण थापाले जितेपछि बागमती प्रदेश स्वास्थ्य मन्त्री पनि हुन्छ। अहिले त पूर्वी बेल्टमा हाम्रैबाट पनि अर्को नेतृत्व पनि जन्मिसक्यो।
उहुँ,
तत्कालीन अवस्थामा वडा अध्यक्ष मात्र हुनुहुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
भनेको मतलब जनताको समृद्धिको लागि म चाहिँ यो जनप्रतिनिधि बन्नुपर्छ, म मेयर बन्नुपर्छ भनेर तीव्र इच्छा लिएर चाहिँ मेयर बन्नुभएको मान्छे। र भनिन्छ नि हामीले कुरा गर्दा पेटमा पाप छैन भनेपछि लागेको कुरा हुन्छ ल हुन्छ, हुँदैन हुँदैन भन्ने स्ट्रेट गर्ने, कुनै लोभ लालच नभएको, स्पष्ट वक्ता, कुनै लोभ लालच नभएको, नीति नियमलाई एकदमै फलो गर्ने र सबैलाई समेटेर लाने होइन।
अहँ, स्पष्ट भयो। अहँ, अहँ, अहँ,
हामी निर्वाचित भएपछि सबैलाई समेटेर लानुपर्छ, हामी सबैको नेता हो, हामी पार्टीको मात्र होइन सबै पार्टीका हामी नेता जनप्रतिनिधि हौँ, लानुपर्छ भन्ने स्वभाव भएको मान्छे हुनुहुन्छ। मेरो आदर्श पुरुष, अघि मैले जति राजनीतिमा लाग्न प्रेरणा दिनुभयो महेश बस्नेतले भनेर मैले अलि अगाडि मैले महेश दाईको बारेमा जति कुराकानी गरेँ, म हाम्रो मेयर साहब वासुदेव थापाको पनि म आदर्श पुरुषकै रूपमा मान्छु।
उहुँ,
र उहाँले उहाँका चाहिँ त्यो जुन खालका उसबाट व्यक्तित्वबाट म आफू पनि प्रभावित छु। त्यो हिसाबले उहाँ एकदमै स्वच्छ, निर्भीक, जनताको मनमा काम गर्ने, जनताको पक्षमा काम गर्ने मान्छेको रूपमा लाग्छ मलाई।
उहुँ। तपाईँका आदर्श पात्र भनिरहनु भएको महेश बस्नेतलाई कसरी चिन्नुहुन्छ?
महेश बस्नेतलाई त अब राष्ट्रले कसरी चिन्छ हेर्नुहोस्। उहाँलाई धेरै मान्छेले महेश बस्नेतलाई पछिल्लोचोटि के भन्नु भने, दाइ तपाईँले त्यो कुरा नबोल्दै हुन्थ्यो कि, दाइ यो कुरा तपाईँ नबोल्नुहोस्, तपाईँले कडा नबोल्नुहोस् भनेर म त्यो दाइलाई आएर सुझाव दिने मान्छेहरू पनि सुन्छु।
उहुँ, उहुँ,
उहाँले के भन्नुहुन्छ भने यदि राजनीति राम्रा मात्र कुरा गरेर राजनीति गर्ने भए त होइन, रासोपामा लागे पनि तपाईँहरू सबैजना साँचो कुरा जनतालाई बुझाउनुपर्छ, असल कुरा हामीले साँचो कुरा हामीले भन्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ यस्तो कुरा यति यस्तो बेलामा पनि सही कुरा हामीले चाहिँ तथ्य कुरा हामीले बताएन भने जनतालाई हुन्छ कडा कुरा हुन्छ, यो यस्तो नराम्रो कुरा हुन्छ, त्यस कारण सही कुरा त हामीले बताउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। भनेको उहाँ चाहिँ एउटा डाइनामिक लिडर हो महेश बस्नेत, किनभने विकासप्रतिको बुझाइ उहाँको चाहिँ एकदमै मसिनो ढङ्गले छ। किनभने 5 वर्ष म अहिले वडा अध्यक्ष भएपछि उहाँ गाविस अध्यक्ष हुनुभयो, जो नेतृत्व चाहिँ स्थानीय तहमा काम गरे हुन्छ त्यो निकै परिपक्व मान्छे हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। स्थानीय तहमा वडा अध्यक्ष गाविस अध्यक्ष भइसकेका मान्छे चाहिँ भोलि माथि प्रधानमन्त्री हुँदाखेरि त्यो धेरै परिपक्व हुन्छ।
उहुँ,
एउटा विकासको बुझाइमा उहाँको अत्यन्त धेरै चाहिँ डाइनामिक छ, उहाँले बहुआयामिक हिसाबले बुझ्नुहुन्छ।
उहुँ,
कुनै एउटा विकास पुँजीको प्राविधिकलाई भन्दा कुनै इन्जिनियरलाई भन्दा उहाँको चाहिँ विकास बुझाइ त्यो खालको छ।
उहुँ,
र जनतासँगको समन्वय गर्ने कुरा र संवाद जनतालाई सहयोग गर्ने कुरामा उहाँले एकदम डाइरेक्टली कुनै पार्टी, कुनै जात, कुनै धर्म भन्ने केही हुन सबैलाई सहज पहुँच, सबैलाई सहज पहुँच, कसैलाई कुन पार्टी हो भनेर भन्नु सबैलाई उहाँले सहयोग गर्नुहुन्छ। तपाईँलाई थाहा छ 72को भूकम्पमा महेश बस्नेतले के गरे भनेर भक्तपुरको आम सोध्नु, सारा मान्छे चाहिँ रोडमा पुगेको बेला मानवीय आस्था नेपाल भन्ने संस्था निर्माण गरेर सारा चाहिँ 1200 घर टहरा चाहिँ पुरै निर्माण गरेर सबै जनतालाई एउटा आशा र भरोसा त उहाँले देखाउनु भएको छ।
उहुँ,
भनेपछि अब जनतालाई एकदमै सहज पहुँच भएको मान्छे जनतासँग र निर्भीक र सहज र सजिलो मात्र कुरा गर्ने होइन, होइन, यथार्थ कुरा गर्ने, कठिन समयमा यथार्थ कुरा गर्ने। आफ्नो घर जलिया छ, बाउआमा झन्डै झन्डै बुवाआमा जिउँदै झन्डै झन्डै जल्नु भएको छ, घर जलिएको छ होइन, सारा कुरा चाहिँ खतम पारेको छ। त्यस्तो बेला पनि जेनजी आन्दोलनमा चाहिँ उहाँले चाहिँ छाती खोलेर चाहिँ बोल्नुभयो नि त, लोकतन्त्रमा के हो भन्नुभयो नि त, देशलाई सही ट्र्याकमा त ल्याउनु भयो नि त होइन। भनेपछि उहाँ एउटा एकदमै डाइनामिक लिडर, एउटा वस्तुनिष्ठ, आफ्नो व्यक्तिगत स्वार्थ नभएको, कुनै चाहिँ यो ज्यानको चाहिँ माया गरेर हिँड्ने मान्छे होइन। अर्को एउटा उहाँको बारेमा स्मरण छ तपाईँलाई, 64 सालमा अहिले रासोपाले जितेको थिए, माओवादीले जिताए, यहाँलाई याद छ, बहुमत 240 निर्वाचन क्षेत्रमा 121 सिट माओवादीको थियो।
बहुमत ल्याएको थियो।
देश वाइसेलमय थियो। वाइसेल भएपछि थर्र चाहिँ सबै काम थियो। हेर्नुहोस्, वाइसेल एउटा आतङ्क सिर्जना गरेको थियो। त्यस्तो बेलामा नेकपा एमाले तेस्रो दल थियो, पहिलो माओवादी, दोस्रो कङ्ग्रेस, एमाले तेस्रो थियो होइन, अहिलेकै जस्तो एमाले पछाडि थियो। त्यस्तो बेलामा युथ फोर्सको लिडर भएर माओवादीको दबदबा भएको बेलामा एउटा ग्रामीण भेगमा भएको एउटा मान्छे, जन्मेको मान्छे युथ फोर्सको नेतृत्व लिएर फलामलाई चाहिँ फलामले मात्र काट्छ साथी, शान्ति समृद्धि लोकतन्त्र सबैको अस्तित्व हुन्छ, वाइसेलको मात्र होइन भने जुन खालको नेतृत्व प्रदान गरेर एउटा त्यसलाई ठिक ट्र्याकमा ल्याउनु भयो, त्यो एउटा साहस हो नि त होइन। त्यसकारण महेश बस्नेत एउटा साहसिक, निर्भीक र डाइनामिक लिडर हो। एक दिन यो राष्ट्रको नेतृत्व गर्ने ठाउँ महेश बस्नेत पुग्नुहुन्छ। आज महेश बस्नेतको आलोचना गर्ने मान्छेहरू केही वर्ष, केही दिन र केही वर्षहरूमा पश्चाताप गर्छन्, पश्चातापमा गर्छन्। त्यो तपाईँ हामीले सुन्नु पाउँछ, महेश बस्नेत ठिक रहेछ भन्ने कुरा चाहिँ आज त यो मोबाइलको अल्गोरिदमले चाहिँ महेश बस्नेत गलत हो भनेर बनाइदिएछ। ती सबै मान्छेहरूलाई पश्चाताप गर्ने दिन एक दिन आउँछ।
नेकपा एमालेका अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यहाँले कसरी लिनुहुन्छ?
केपी शर्मा ओलीको बारेमा सुन्नुभयो, अहिले उहाँ श्रद्धेय अध्यक्षज्यू हाम्रै वडामा बसोबास गर्नुहुन्छ, विशेष गरी जेनजी आन्दोलनपछि वडावासी हुनुहुन्छ।
तपाईँको वडावासी पनि हुनुहुन्छ।
मलाई उहाँसँग त्यस्तो धेरै नजिकबाट त म चिनेको थिएन, एउटा आदर्श पुरुषको रूपमा लिन्थेँ, लिडरको रूपमा त्यस्तो पनि थिएन। जति बेला उहाँ गुन्डु आएर बस्नुभयो, त्यसपछि उहाँको यही बिचमा बुवाको पनि स्वर्गीय हुनुभयो र त्यसपछि म अलिकति त्यहाँ नजिक पनि भएँ। मैले वास्तवमा कम्युनिस्ट नेता, वास्तवमा एउटा समाजवादी नेता, वास्तविक नेतृत्व भने चाहिँ केपी ओली रहेछ र केपी ओली जतिको मान्छे चाहिँ नेता चाहिँ यो देशमा नेकपा एमालेभित्र पनि छैन र अनि समकालीन राजनीतिमा कोही पनि छैन भन्ने मलाई व्यक्तिगत रूपमा फिल लाग्यो। किन भन्नुहुन्छ भने एउटा कुरा अध्ययनमा अत्यन्त धेरै अध्ययन गर्ने, राष्ट्रप्रेम राष्ट्रभक्ति अत्यन्त धेरै गर्ने, राष्ट्रप्रेम राष्ट्रभक्ति अत्यन्त गर्ने र चारचोटि प्रधानमन्त्री भइसकेका मान्छे, हामीलाई त लाग्छ नि अब जति केपी ओलीलाई चाहिँ आरोप लगाएका छन् मान्छेहरूले, उहाँका आसपास सारा कुरा चाहिँ आफन्तहरूले धन कमाएको होलान्, भ्रष्टाचार गरे होलान् भन्ने लाग्छ नि। म उहाँको परिवारसँग नजिक भएर यसो बस्दाखेरि उहाँको भाइको नि घर जलेको रहेछ, त्यो बुवा बितेको बेला आउनुभएको थियो, उहाँको भाइ अहिले झापामा कोठामै हुनुहुँदो रहेछ, भाइको घर रहेछ। उहाँको बुवा बित्नुभयो, उहाँको बुवा बहिनीको घरमा बस्नुभएको रहेछ, बित्ने बेलामा अस्पताल लगिएको थियो उहाँलाई, कोठामा हुनुहुँदो रहेछ, बहिनीको घर रहेछ, उहाँ ठिमा कोठामा बस्नुहुँदो रहेछ। र उहाँका आफन्त इष्टमित्रहरू र सामान्य मान्छेभन्दा सामान्य मान्छेहरू छन्। उहाँलाई किडनी दिने एक दिदीलाई पनि मैले भेटेको थिएँ, उहाँको पनि मैले यसो हेर्दाखेरि पारिवारिक एकदम सामान्य नै मलाई लाग्यो। भनेको मतलब एउटा नेताको चाहिँ सबै आसपासका इष्टमित्रदेखि लिएर सारा कुराले चाहिँ सर्वाधिक हुन्छ भन्ने लाग्छ नि। त्यो किन एकदम सादा जीवन, उच्च विचारको धनी, राष्ट्र नै सबभन्दा ठुलो कुरो, जनताको समृद्धि नै ठुलो कुरा भन्ने मान्छे हो। त्यो तहमा मैले केपी ओलीलाई बुझ्छु। तर उहाँको बारेमा अहिले जुन खालको त्यो एउटा जेनजी आन्दोलनमा पछि उहाँलाई जुन खालको उहाँको बारेमा बनाइएको छ भाष्य, त्यो बहुत गलत छ। यो एकदमै विदेशीहरूले यो जति बेला चाहिँ राष्ट्रिय भक्ति भएको, राष्ट्रप्रति राख्ने एउटा दृढ अडान भएको नेतृत्वलाई पछि नहटाइकन हाम्रो अभिष्ट पुरा हुँदैन भनेर यो दुई ढुङ्गाबिचको तरुल भएको राष्ट्रलाई चाहिँ चौतर्फी आक्रमण गर्नु खोजेका छन्। त्यो आक्रमण गर्ने गिरोहले चाहिँ यो भाष्य तयार परेर आफ्ना धेरै खेताला गोठालाहरू तयार गरेका छन्। त्यो खेताला गोठालाहरू मार्फत यो अहिले सामाजिक सञ्जाल होइन, अब तपाईँको त्यो सामाजिक सञ्जालमा जुन भाष्य खडा गरेको छ त्यसले त राष्ट्रलाई नै अपूरणीय क्षति छ जस्तो लाग्छ। केपी ओली आफैलाई त खास त्यति फरक पर्छ छैन थाहा छैन मलाई, तर यो राष्ट्रको लागि चाहिँ धेरै फरक पर्छ जस्तो लाग्छ मलाई। केन्द्रमा लाग्दो रहेछ। मैले केपी ओली अध्यक्ष भएको पार्टी मात्र मैले हेरेको छैन। हाम्रो पार्टीको 51 सालदेखिको महासचिव माधव कुमार नेपाल हो।
सुन्नुहोस्, 15 वर्ष उहाँले नै महासचिव चलाउनु भएको थियो। उहाँले चलाएको महासचिव चलाएको बेलाको पार्टी पनि मैले हेरेको छु। त्यसपछि झलनाथ खनाल हुनुभयो, त्यसपछि केपी ओली हुनुभयो होइन, त्यो पनि मैले हेरेको थियो। र केपी ओलीले नै पार्टी सकाए भन्नुभन्दा पनि 74 सालमा आम त्यो जुन कम्युनिस्ट पार्टीप्रति चाहिँ त्यो आकर्षण बढ्यो, त्यो केपी ओलीको राष्ट्र प्रेम राष्ट्रभक्तिकै लहरले चाहिँ, केपी ओलीकै लहरले चाहिँ मत आएको थियो त्यतिखेर। किनभने त्यो नाकाबन्दीको विरुद्ध उहाँले निर्भीक रूपमा लड्नुभयो होइन, त्यो नै चाहिँ तपाईँको अहिले राष्ट्रिय एउटा प्रधानमन्त्रीको हैसियतले चाहिँ एउटा चाहिँ जुन इन्डियासँग लड्नुभयो त्यो नै चाहिँ तपाईँको अहिले त्यसको कारणले गर्दा त्यो आएको थियो। अब अहिले पछिल्लोचोटि चाहिँ के हुन्छ भनेदेखि अब हिजो केपी ओलीका बारेमा चाहिँ पार्टी ठुलो भइरहँदा केपी ओलीले नै मन्त्री बनाइदिनुहुन्छ, केपी ओलीले नै सबै कुरा गरिदिनु, टिकट दिनुहुन्छ भन्ने अवस्थामा चाहिँ जे हुँदा नि ठिक छ भन्ने त्यही सल्लाह।
उहाँ सही लाग्यो।
अस्तिको महाधिवेशनमा म हाम्रो अहिले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल, मैले उहाँहरू दुईजना भने अहिले छुट्टै प्यानल बन्दैछ अरे केपी ओली हटाउने भन्ने खालको कुरा पनि सुनियो होइन, उहाँलाई त्यो छ ठिक छ। अब यो पार्टीलाई पुनर्गठन गर्ने सवालमा पार्टीले निर्णय गर्दा केही फरक परेन, तर कसको गठबन्धन बन्यो भन्ने सुनिन्छ। त्यो गठबन्धन मैले अस्ति महाधिवेशनमा गर्नु पर्थ्यो नि त भने, त्यत्रो लगानी गरेर त्यत्रो देशभरका कार्यकर्ता आएर चाहिँ अस्ति त्यहाँ महाधिवेशनमा भ्रिकुटी मण्डमा चाहिँ केपी ओलीकै प्यानल उपाध्यक्ष बन्ने, त्यो हाम्रो महासचिवलाई चाहिँ तपाईँको चाहिँ महासचिव नबनिकन भएन, उहाँ चाहिँ हाम्रो युवराज हाम्रो प्रदीप ज्ञावली महासचिव बन्ने कुरा थियो, पछि उहाँ उठ्दै उठ्दैन भनेर उहाँ सदस्य उठ्नुभयो, महासचिव उहाँ उठ्ने हो त महासचिव बन्नु पऱ्यो होइन।
महाधिवेशन सफल भयो। उहाँलाई नै रोज्ने।
अब अहिले फेरि अब अस्ति चाहिँ महाधिवेशनमा चाहिँ उहाँले केपी ओलीलाई अब अध्यक्ष हो, अब म अध्यक्ष उठ्ने, अब तपाईँले विश्राम लिनुहोस्, चारचोटि प्रधानमन्त्री हुनुभयो, अब यत्रो आन्दोलन पनि भयो, हाम्रै नेतृत्वमा भएको बेलामा हामीलाई दाग पनि लागेको छ, तपाईँ रेस्ट गर्नुहोस्, अब हामी गर्छौँ भनेर त्यो हाम्रो महासचिवले हाम्रो उपाध्यक्षहरूले अहिले भएकाहरूले भन्नु पर्दैन। हिजो केपी ओलीकै पछाडि गरेर लाइन लाएर चाहिँ लड्ने होइन, बरु भने त ईश्वर पोखरेलले भने के उनीहरूले त बरु चुनाव त लडे नै कम्तीमा, यतापि जित्नु भएन होइन।
लडे।
अब उहाँहरूले भने स्वाभाविक हिजो भन्नुभएको थियो कि म त हिजो भन्नेलाई ठिक लाग्छ, यदि अहिले चेन्जै गर्नुपर्छ भन्दाखेरि हिजो महाधिवेशनमा भन्ने मान्छे ठिक थियो त्यसो भए होइन, आज आएर भन्ने भन्दा त्यो त यो अवसरवाद भन्छ कि राजनीतिक अवसरवाद। अब के भए शक्तिमा हुँदाखेरि चाहिँ एउटा कुरा, शक्तिमा नहुँदा एउटा कुरा भन्ने तहबाट यसले पार्टीलाई राम्रो गर्दैन। समग्रतामा अहिले कम्युनिस्ट चाहिँ वाम एकता गर्ने कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एकीकृत बनाउने कुरा छ। अहिले अब यो लोकतन्त्र नै जोगाउनु पर्ने स्थिति, यो कम्युनिस्ट एकता मात्र भन्दा पनि अहिले जुन हिसाबले यो फागुन 21 को निर्वाचनपछि जुन खालको दलको सरकार बन्यो, त्यो सरकारले यो देशलाई कता लान्छ, यसले चाहिँ लोकतन्त्र हामीसँग रहिरहन्छ कि रहँदैन, गणतन्त्र हामीसँग रहिरहन्छ कि रहँदैन, हामीसँग चाहिँ यो अहिले वैदेशिक हस्तक्षेपका कुराहरू हाम्रो चाहिँ कति हामीले सहनुपर्छ भन्ने कुराको कुनै सिमाना छैन। भोलि जे पनि परिस्थिति पर्न सक्छ। त्यस कारण यो अहिलेको परिस्थिति भनेको एमाले मात्र मिलेर हुँदैन, वामपन्थी मात्र मिलेर हुँदैन। अहिले कङ्ग्रेस लगभग दुईवटा बन्दैछ भन्ने कुरा सुनिन्छ, त्यो पनि बन्नु हुँदैन। लोकतन्त्रको लागि त्यो दुर्भाग्य हो। त्यस कारण काङ्ग्रेस पनि एक हुनुपर्छ, एमाले नै एक हुनुपर्छ, माओवादी यो नेपाली कङ्ग्रेस पार्टीलाई सबै दलहरू चाहिँ राष्ट्रको लागि चाहिँ गणतन्त्र, धर्मनिरपेक्ष, लोकतन्त्र बचाउनको लागि लाग्नुपर्छ। किनभने अहिलेको यो अस्ति आएको फागुन 21 को भेल, त्यो भेलले चाहिँ यो देशलाई नै यो व्यवस्थामाथि नै चुनौती थपेको छ। त्यसकारण चाहिँ यो पहिला देश रहे त हामी नेपाली रहन्छौँ अनि नेता बन्ने होला नि त होइन। त्यसपछि देश जोगाउनुतिर हाम्रो नेताहरू लाग्नुपर्छ जस्तो लाग्छ।
देश जोगाइरहेका र अहिले हालका देशका प्रधानमन्त्री बालेन्द्र शाहलाई कसरी लिनुहुन्छ, छोटोमा बताइदिनुहोस्।
बालेन्द्र शाह अब सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना पनि भन्छु। तपाईँको लोकप्रिय मिडिया मार्फत म शुभकामना पनि भन्न चाहन्छु। उहाँले काठमाडौँको मेयर हुँदा जुन खालको एउटा मेयर हुनुभयो स्वतन्त्रको रूपमा, स्वतन्त्र पार्टी नै स्वतन्त्र रूपमा मेयर हुनुभयो। मेयर भइसकेपछि उहाँले 5 वर्ष मेयर हुन्छु भन्ने कुराहरू थियो। पछिल्लो जेनजी आन्दोलनपछि उहाँ चाहिँ जुन जेनजी आन्दोलनपछि अब जेनजी आन्दोलन हुनेको कारक तत्त्वको अथवा मा पनि उहाँका नाम पनि जोडिए। जेनजी आन्दोलनपछि यो राष्ट्रिय राजनीतिमा चाहिँ भोलि अब झापा गरेर नि प्रधानमन्त्री बन्ने भन्ने तहबाट आउनुभयो र उहाँलाई काठमाडौँमा चाहिँ एक खालका उहाँले चाहिँ एकदमै सिधासिधी काम गर्नुभएको छ भन्ने खालको चाहिँ भाष्य खडा गरियो र उहाँ एकदमै लोकप्रिय मान्छे हो, राम्रो मान्छे हो भन्ने पारियो र उहाँले देशको नेतृत्व गर्दाखेरि ठिक हुन्छ भन्ने पर्यो र विशेष गरी अल्गोरिदम र यो मोबाइलले सामाजिक सञ्जालले त्यो कुरा बनाइदियो उहाँलाई। उहाँको व्यक्तित्व कस्तो छ, उहाँ एउटा राम्रो गायककार हो, राम्रो ऱ्यापर हो, राम्रो गीत गाउने मान्छे हो होइन। उहाँका गीतहरू त हामीले पहिला पहिला नै सुनेका थियौँ र जनप्रतिनिधिको रूपमा महानगरपालिकाको नेतृत्व पनि उहाँले एकदमै जवाफदेहितासँग नबनिकन राम्रै ठिकै हिसाबले महानगर चलाउनु भएको थियो। त्यसकै जगमा बसेर उहाँ नेपालको प्रधानमन्त्री हुनुभएको छ। तर युवा जोस र जाँगरका साथ प्रधानमन्त्री हुनुभएको छ। अब सम्माननीय प्रधानमन्त्रीले एकदमै राम्रोसँग यो देश चलाउनुहोस्, किनभने हाम्रो देश दुई ढुङ्गा बिचको तरुल भनेर भनेको छ। यो एउटा बालेन शाहको नेतृत्वमै नेपाल प्रधानमन्त्री भएकै बेलामा वैदेशिकको आँखा नलागोस्, यो होस् त अब तपाईँ सचेत रहनुहोस्। यहाँलाई शुभकामना नै भन्न चाहन्छु म।
यहाँको नेकपा एमाले पार्टी त अहिले जुन सङ्घीय यो निर्वाचन पश्चात जिरोमै पुग्यो भन्ने खालको पनि छ। पार्टीभित्रकै मान्छे पनि राष्ट्रपति आकाङ्क्षी भइरहेको अवस्था छ। जसरी नेकपा एमाले सक्षम नेतृत्व चुन्न नसक्दाको यो उपलब्धि पनि बेहोरिरहेको छ। नेकपा एमालेलाई सुधार्न र आगामी 2084को निर्वाचन लक्षित कस्तो हुनुपर्छ, कस्ता नेतृत्वलाई अगाडि सार्नुपर्छ यहाँको विचारमा?
एमाले किन एमालेको यो अवस्था आयो भन्दाखेरि भदौ 23 र 24 भन्छन् मान्छेहरू। भदौ र 23 24 भन्दा म चाहिँ भदौ 21 र 22 भन्छु। तपाईँलाई याद छ 21 र 22 के थियो? 21 र 22मा नेकपा एमालेको विधान महाधिवेशन थियो भदौमा, गोदावरीको सनराइज हलमा हाम्रो विधान महाधिवेशन थियो। विधान महाधिवेशनले हाम्रो पार्टीको विधानका दुईटा मेजर विषयहरू संशोधन गर्यो। म महाधिवेशन प्रतिनिधि थिइनँ होइन। त्यसले एउटा 70 वर्षीय उमेर हद थियो नेकपा एमालेको विधानमा। 70 वर्षको उमेर पुगेपछि चाहिँ राजनीतिबाट, कार्यकारी पोस्टबाट चाहिँ अथवा सक्रिय राजनीतिबाट चाहिँ अलिकति साइड लाग्ने, हामी सल्लाहकार परिषदतिर बस्ने भन्ने खालको पार्टीमा विधान थियो, डाइरेक्टली बस्नु नपाउने भन्थ्यो। त्यसलाई संशोधन गरियो। त्यो नेकपा एमालेको जीवनमा ठुलो दुर्भाग्यपूर्ण कदम थियो। एउटा कुरा त्यो 70 वर्षीय उमेर हद, त्यो उमेर हद भएपछि अब जो पनि फेरि हुनु पऱ्यो, फेरि हुनु पऱ्यो होइन, त्यो अवस्था आयो। अब त्यसै कारणले गर्दाखेरि यो भयो। पछि जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनमा 19 जना बालबालिकाको दुःखद निधन भयो, नसोचेको अकल्पनीय निधन भयो। त्यो निधन भएपछि भोलिपल्ट 24 गते नरसंहारको अर्को आन्दोलन भयो, सारा हिंसात्मक आन्दोलन भयो, पुरै आगजनी भयो, सारा कुराहरू आगजनीका साथ चाहिँ त्यो आन्दोलन भयो। अब त्यो दिन केपी ओलीले 1 बजे राजीनामा दिएपछि धेरै चिजहरू जले, सिंहदरबार जल्यो, धेरै कुराहरू त्यो राजीनामा दिएपछि जले। र त्यो दिन नेपाल आर्मीले सार्वजनिक गरेको सूचनामा 24 गते चाहिँ 56 जना व्यक्तिहरू मरेको छ भनेको छ। 19 जनाको आरोप चाहिँ केपी ओलीलाई लाग्छ भने त्यो 56 जनाको आरोप कसले लिने होला त? उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको थियो। कति भाटभटेनी लुट्न जाँदा मरेका छन्, आगजनी हुँदा लडेका छन्, कति कहाँ जाँदा लडेका छन्। त्यो हिसाबले अघि मैले भने त्यो बिबिसीको रिपोर्ट जुन खालको चाहिँ डकुमेन्ट्रीहरू आयो त्यसले पनि 21लाई मात्र के 23लाई मात्र केन्द्रित गर्यो, 24लाई केन्द्रित गरेन। गौरीबहादुर कार्कीको आयोग बनायो, उसले 23लाई हेऱ्यो, 24लाई हेर्नै भ्याएन भन्यो। अहिले मानव अधिकार आयोगले चाहिँ एउटा रिपोर्ट दिएको छ, त्यो रिपोर्ट पूर्वाग्रही भयो अरे, त्यो कुरा सुनिन्छ। अब 24को अहिलेको सरकारले घटनाक्रम अहिले आयोग बनाएर हामी छानबिन गर्छौँ भनेको छ, त्यो कुरा गरे अवस्था छैन, त्यता चाहिँ उहाँहरूको ध्यान दिएको छैन। अस्ति भर्खर म सुन्दैछु सम्माननीय प्रधानमन्त्रीकै सरकारले यो जेनजी आन्दोलनमा चाहिँ अहिले अनुसन्धानमा रहेका नेपाल प्रहरी लगायतले चाहिँ अदालत अड्डा अदालत चाहिँ अनुसन्धानमा रहेकाहरूको सबैको मुद्दा फिर्ता लिने भन्ने कुरा चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट चाहिँ निर्देशन जारी भयो भन्ने लाग्छ। भनेपछि यो देशमा 24 गतेका सबै अपराधीहरूलाई चाहिँ छोडिदिने भन्ने कुरा त सरकारले नै निर्णय गर्दैछ अथवा महान्यायाधिवक्ताले परिवर्तन गर्दै हुनुहुन्छ भनेपछि कति डेन्जर छ, कस्तो अवस्था छ। तपाईँ हामी सरस्वती हेर्नु त, हामी सामान्य रूपमा हेर्न हुँदैन, हेर्नुहोस् होइन, यो अवस्था छ। त्यो समग्र अवस्थाले गर्दा त्यो नेकपा एमालेको नेतृत्वमा भएको सरकारको बेला त्यो घटना घट्या भएर मैले अघि नै भने अब एमाले त संसद पुनर्स्थापना जानुपर्छ, चुनावमा जानु हुँदैन भनेकै थियो। किनभनेदेखि यो सरकारै संसदभन्दा बाहिरबाट बन्यो। नेपाल आर्मीले माइकिङ गरेर प्रधानमन्त्री हुन आउनुहोस् है, ल भोलि आउनुहोस् है यति बजे भनेर माइकिङ गरेर प्रधानमन्त्री बनाएको अवस्था छ र संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाएर संसद विघटन भएको अवस्था छ। काङ्ग्रेसले संसद पुनर्स्थापना मानेन, माओवादीले मानेन, त्यो अवस्थामा चाहिँ चुनावमा गएको अवस्था हो। र नेकपा एमाले सङ्गठन सकेको पनि छैन, पार्टी सकेको पनि छैन, मतदाता चाहिँ ले चाहिँ भोट हालेकै हुन्। नेकपा एमाले हाल्ने मतदाताले नयाँलाई एकचोटि हेरौँ, नयाँलाई एकचोटि हेरौँ। जेनजी आन्दोलन पनि भयो, यो भयो, सबै अब यो मोबाइलले चाहिँ दोष जति एमाले दिएको छ, अहिले भर्खर बुझ्दैछन् ए एमालेको मात्र होइन रहेछ। मैले अघि भने जस्तो 56 जना त भोलिपल्ट नै मरेका छन्, यत्रो आगजनी भएको छ, केपीले राजीनामा दिएपछि आगजनी भएको छ भन्ने कुरा त अब अहिले बिस्तारै बुझ्दैछन्। अब नेपाली भनेको धेरै सेन्टिमेन्टल जनसमुदाय छ। एकचोटि भावनामा बगिहाल्ने कि कुनै सेन्टिमेन्ट केही भइदियो भने एकैछिन रोइदिइहाल्ने, केही भयो भने एकैछिन हाँसिदिइहाल्ने, खुसी भइहाल्ने। नेपाली जनमत भनेको सेन्टिमेन्टल जनमत हो, जता पनि बग्ने। हिजो कङ्ग्रेसलाई बहुमत दिने त्यही जनता हुन्, हिजो माओवादीलाई दिने त्यही जनता हुन्, 74मा वामपन्थीलाई दिने त्यही जनता हुन्, अहिले 82मा रासोपालाई दिने त्यही जनता हुन्। भनेपछि त्यो जनताहरू भनेर चाहिँ एकदमै तपाईँको चाहिँ त्यो तरल अवस्थामा छन् होइन, सेन्टिमेन्ट छ। भोलि यो चाहिँ भोलि अर्कोतिर बग्न पनि सक्छ। त्यो हिसाबले अब अहिले नै एमाले सक्यो, एमाले यस्तो भयो भन्ने अवस्था होइन। अब एमालेको सङ्गठनमा पुनर्संरचना गरेर आफ्नो हिसाबले एउटा पार्टीलाई सुदृढीकरण गरेर जाने भन्ने पार्टीले निर्णय गरेर अगाडि बढाएको छ। अब सबैलाई को भावना समेटेर पार्टीलाई एक खालको गति लिएर अगाडि बढ्दाखेरि पार्टी फेरि उठ्न सक्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। समग्रमा मैले सोध्न छुटाएको र तपाईँलाई सूर्यविनायक नगरपालिकाको समग्र विकास, उपलब्धि, चुनौतीको बारेमा भन्नै पर्ने केही छ?
धन्यवाद छ सङ्गीताजी, तपाईँले मलाई आज यो एक लोकप्रिय माध्यममा बोलाएर तपाईँले आम यो राष्ट्रिय राजनीतिदेखि लिएर सूर्यविनायक नगरपालिकादेखि हाम्रो ओडादेखि लिएर हाम्रो नेतृत्वदेखि लिएर धेरै कुरा जुन भन्ने अवसर दिनुभयो, यो प्रति म तपाईँप्रति आभारी छु। र म विशेष गरी मेरो पार्टी नेकपा एमाले, म उहाँ पार्टीप्रति कृतज्ञ छु, आभार व्यक्त गर्छु, किनभने उहाँले मलाई त्यो पार्टीले टिकट दिएर मात्र मलाई जनप्रतिनिधि बाटो खोलिदियो र म मेरो वडावासी आम जनसमुदायहरू, जो जनसमुदायहरू मेरो हरेक काममा साथ सपोर्ट दिनुभएको छ, हरेक कुराहरू वडाध्यक्षले भनेर मान्नुभएको छ, मलाई मत दिनुभएको छ, मेरो भावना कदर गर्नु छ, हरेक काममा सपोर्ट गर्नुभएको छ। म वडावासी आम मतदाताप्रति म एकदम कृतज्ञ छु। आम नगरवासीप्रति म एकदमै कृतज्ञ छु। म नगरपालिकाको प्रवक्ताको जिम्मेवारी छु। हरेक कुराहरूमा आम नगरवासी साथ सपोर्ट दिइरहनु भएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। आदरणीय मेयर साहबदेखि लिएर हाम्रो महेश दाईदेखि लिएर पार्टी अध्यक्षदेखि सबैप्रति कृतज्ञता व्यक्त गर्छु। विशेष गरी तपाईँ र त यो महत्त्वपूर्ण समय र संवादलाई तपाईँ र यो परिवारलाई प्रति म हार्दिक आभार व्यक्त गर्दछु।
व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी सूर्यविनायक नगरपालिकाको समग्र विकास, चुनौती र आगामी योजनाका विषयमा नगर प्रवक्ता रविन्द्र सापकोटासँग कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।